नमस्कार, स्पेस 4K टेलिभिजनको यो विशेष प्रस्तुति तातो बहस लिएर आएको छु म पुण्य गौतम। हरेक हप्ताको सोमबारदेखि शुक्रबारसम्म प्रसारण हुने तातो बहसमा हामी समसामयिक विषयमा घोत्लिने कोसिस गर्छौँ। हामी हाम्रा अतिथिहरूसँग विविध विषयमा कुराकानी गर्छौँ, जस्तो कि आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक विविध विषयमा हामी चर्चा परिचर्चा गर्छौँ र एउटा निष्कर्षमा पुग्ने गर्छौँ। खास गरी हामीले कन्टेम्पोरेरी इस्युजहरूमा वास्तवमा समाजमा अहिले कस्तो अप्रोच बनिरहेको छ, कस्तो धारणा बनेको छ, समाज कता जाँदैछ, समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक घटनाक्रमहरू कसरी विकसित हुँदैछन् भन्ने विषयमा विहङ्गम व्याख्या गर्ने गर्छौँ। र अहिले उपनिर्वाचनको एउटा माहौल तयार भएको छ र यो अन्तिम अन्तिम क्लाइमेक्समा पुगेको छ। अब सम्भवतः 7-8 गतेदेखि मौन अवधि सुरु हुन्छ। त्योभन्दा अगाडि मानौ यो एउटा मिनी इलेक्सन भएर अभिव्यक्त भइरहेको छ। अहिलेको परिस्थिति के होला, कसरी जाला भन्ने विषयमा पनि यत्र तत्र सर्वत्र जिज्ञासा छ। मैले यहाँहरूलाई निवेदन गरौँ कि एडवर्ड सेभेनार्जे भन्ने तत्कालीन सोभियत युनियनको विदेश मन्त्री, पछि जर्जियाको राष्ट्रपति पनि हुनुभयो, उहाँले भन्नुभएको थियो पब्लिकलाई, पिपुललाई इलेक्सन मेनिया हुने गर्छ, अर्थात् त्यो एउटा चाडपर्वको रूपमा आउने गर्छ र अहिलेको उपनिर्वाचन विशेष खालको हुन गइरहेको तपाईँहरूलाई मैले निवेदन गरिहालेँ। र आज भर्खरै एउटा घटना घट्यो राजधानीको मुटुमा, दिनदहाडै युवराज सफलजीमाथि एट्याक भयो भनेर उहाँले स्ट्याटस राख्नु भएको छ। अर्को पक्षले पनि हाम्रो क्यामेरा फोरियो, हामीलाई यस्तो क्षति भयो आदि इत्यादि भनेर उहाँहरूले भनिरहनु भएको छ। र यसो भिडियो हेर्दा युवराज सफलजीमाथि साङ्घातिक आक्रमण हुने कोसिस भएको पनि त्यहाँ देखिन्छ। अब यथार्थ के हो, तथ्य के हो, यो विषयमा दुधको दुध पानीको पानी छुट्याउनको निम्ति स्वयं युवराज सफलजीलाई आज हामीले स्पेस 4K टेलिभिजनको स्टुडियोमा डाकेका छौँ। र अहिलेको समसामयिक स्थितिमा उहाँमाथिका यी घटना परिघटनाको विषयमा तान्त्रिक दृष्टिकोणबाट हेर्दा के देखिन्छ भनेर हामीले अर्का एक तान्त्रिकलाई पनि यहाँ डाकेका छौँ र समीक्षा हुँदैछ। र अबको परिस्थितिमा म रतिभर विलम्ब नगरिकन यही अवस्थामा, यही परिवेशमा आजको घटनाक्रम के हो, युवराज सफलजी अस्ति उपत्यका बाहिर हुनुहुन्थ्यो, कहिले आउनुभयो, फेरि हुलिया चेन्ज भएको छ, अस्ति अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुहुन्छ, बहुरूपिया त उहाँ होइन, तर पनि मान्छेहरूलाई झुक्क्याउने लुकिङ छ उहाँको। र यही विषयमा आज टेकुमा भएको घटना र यो मुद्दामा हामीलाई लफडा, तनाव आदि इत्यादि विषयमा युवराज सफलजीलाई डाकेका छौँ। साथीहरूलाई लाग्दो युवराज सफलजीलाई मैले छिटो छिटो बोलाइरहेको छु, किनभने पब्लिकले उहाँको विचार हेर्न चाहेको छ, सुन्न चाहेको छ र उहाँभन्दा फरक विचार राख्ने थेसिस, एन्टिथेसिस, सिन्थेसिस भने जस्तो एउटा थेसिस आउँछ, त्यसपछि एन्टिथेसिस हुन्छ र सिन्थेसाइज गर्न सकिन्छ विषयवस्तुमा भनेर तान्त्रिक वज्रयान लामा तान्त्रिक भनेर आफूलाई चिनाउन चाहने र चिनाइरहनुभएका शिवराज दाहालजी, दैलेखी गुरु पनि भन्नुहुन्थ्यो पहिला, अहिले चाहिँ लामा भन्नुभएको छ, बाहुनकुलमा जन्मिए पनि। र उहाँले युवराज सफलजीको विषयमा जे लेख्नु भएको थियो त्यो मिल्यो भन्दै आज मलाई फोन गर्नुभएको थियो र उहाँले यो कार्यक्रममा म पनि समावेश हुन्छु भन्ने इच्छा व्यक्त गरिसकेपछि मैले उहाँलाई निमन्त्रणा गरेको छु र म एक क्षण पनि ढिलो नगरिकन दुवै महानुभावलाई स्वागत गर्न चाहन्छु। युवराजजी स्वागत छ।
नमस्कार, धन्यवाद।
शिवराजजी स्वागत।
धन्यवाद।
हजुर, बडो मुस्किलले बाल बाल ज्यान जोगाएर स्टुडियोसम्म आइपुग्नुभयो भन्दा के गलत हुन्छ?
अब युवराज सफल यो देशको कुनै माफिया होइन, कुनै डन होइन, कुनै बलात्कारी, भ्रष्टाचारी, दुईटा पासपोर्ट बोक्ने, दुईटा नागरिकता बोक्ने, दुईटा बुढी बोक्ने त्यस्तो मान्छे युवराज सफल होइन। युवराज सफल त त्यस्तो मान्छेलाई तलाउन हिँडेको वान म्यान आर्मी हो।
वान म्यान आर्मी तपाईँले आफ्नै आर्मी पनि घोषणा गर्नुभएको थियो, कहाँ छ त्यो भूमिगत आर्मी?
हो। अहिलेसम्म वान म्यान आर्मी नै आर्मी हो। परिआयो भने रवि लामिछानेका भिजिलान्तेहरू, अपराधीहरूले अझै पनि चाहिँ आफ्ना ताण्डव नृत्य जारी राखे भने नि अब युवराज सफलको झोलामा आजसम्म कागजपत्रहरू छ मात्रै, त्यो झोलामा अब सुरक्षाको लागि चक्कु र खुकुरी लिएर युवराज सफल हिँड्न नपरोस्, कम्मरमा पेस्तोल लिएर हिँड्न नपरोस्।
हजारौँको छ हिंसात्मक कुरा गर्नुभयो।
किन हिंसा? युवराज सफलमाथि दिउँसै प्रहरी चौकीमा लछार पछार हुँदाखेरि यो देशको सरकार कहाँ छ? प्रचण्ड कहाँ छन्?
नारायण काजी श्रेष्ठ गृहमन्त्री कहाँ छन्? गृह सचिव कहाँ छन् देशमा आज?
तपाईँले जसलाई दोष लगाउनु भयो नि।
प्रहरी प्रमुख कहाँ छन्? आइजिपी छ नेपालमा? टेकुमा प्रहरीको प्रमुख छ त्यहाँ? को छ त्यहाँ?
ठिक।
एउटा तपाईँको चाहिँ बाघको अगाडि बाघ छ, थाहा छ मानौ भन्दा तीहरू त भुसिया कुकुर हुन आज आएका हुन्। मानौ मैले एउटा बाघको उदाहरण दिन खोजेको, बाघले कुनै मान्छे जनावर खान खोज्दाखेरि सुरक्षा दिनुपर्ने ठाउँमा त्यहाँका एकजना डिएसपीले आज त्यहाँ थिए, मलाई सुरक्षा दिनुको सट्टा ती मान्छे भातिर मलाई धकेले,
ए उनीहरूतिरै धकेले?
उनीहरूतिर धकेले, यसले युवराज सफललाई मारुन्, युवराज सफललाई कुटुन् भनेर त्यो गरिसके। निकै 15-20 मिनटसम्म चाहिँ त्यहाँ मेरो अपमान भयो, मलाई दुनियाँ तपाईँको चाहिँ व्यवहार गरियो हो, मलाई त्यो अपमान गरियो, मलाई त्यहाँ माथि छोडिदिनुहोस् ठिक छ, अपमान गरियो।
तपाईँको अपमान भयो। माधव नेपालजीकै भाषा प्रयोग गर्नुभयो।
त्यसपछि तपाईँको के भयो भने त्यहाँका एसएसपी को छन् भन्दा दानबहादुर कार्की। को दानबहादुर कार्की भन्दा रवि लामिछानेलाई कति करोड बुझाएर एसएसपी भएका ती व्यक्ति एसएसपी हुनु किन आरोप नलाउने?
यस्तो आरोप नलगाउनु है, तपाईँसँग प्रमाण छ?
होइन, त्यो मान्छे आओस् यहाँ, ल म कहाँ आओस्, होइन आओस् न, त्यो एसएसपी यहाँ होइन भनेर यहाँ आओस् त मसँग।
होइन, हाम्रो त गिलासै यहाँ फुट्ने भयो, टेबल ठटोला। होइन, कसरी, कुन त किन किन पैसाको कारोबार हो?
तपाईँलाई म एउटा कुरा भन्छु, ए पुण्यजी तपाईँलाई म भन्छु, के वाहित कुरा, तपाईँ प्रवक्ता उहाँको
वाहियात कुरा नगर्नु न, कस्तो कसरी हो? होइन, मैले प्रवक्ता बन्न खोजेको होइन, तर तपाईँसँग के प्रमाण छ त, के तथ्य छ भन्नुहोस्।
के भन्नु खोज्यो त तपाईँले? अनि के भन्नु खोज्यो तपाईँले? प्रमाण के छ म भन्दैछु। रवि लामिछानेको नागरिकता र पासपोर्टका विषयमा सिडिओ कार्यालय पत्र काटेपछि एसएसपी के बोहरा हुनुहुन्थ्यो एकजना, नाम मैले बिर्सेछु, पछि सम्झेँ भनौँला, भरतबहादुर बोहरा एसएसपी साहब हुनुहुन्थ्यो। उहाँ एकदम चाहिँ तपाईँको निर्भीक पुलिस अफिसर। उहाँले अमेरिकाको एम्बेसीको लागि चाहिँ विभिन्न डकुमेन्टहरू पठाएपछि रवि लामिछानेले आफू बच्नको लागि 8 महिना व्यतीत भर्खर गरेका एकजना होनार प्रहरी अफिसरलाई किक आउट गरेर बाहिर फालिदियो। अनि दानबहादुर कार्कीलाई किन लग्यो त त्यही बेलामा? रवि लामिछानेले लाने 8 महिना पुग्दा 1 वर्षसम्म त चलाउन पाइँदैन भने नि त। के भरतबहादुर बोहराले के कारबाही गर्यो, के काम नराम्रो गर्यो, त्यो रवि लामिछाने गुन्डो अन्तर्राष्ट्रिय ठगले भनिदिनु पर्यो होइन भने तपाईँको चाहिँ त्यो भरतबहादुर बोहरालाई किन सारेको?
हजुर, तपाईँ अन्तर्राष्ट्रिय ठग गुन्डा भनेर उहाँको अपमान गरिरहनु भएको छ, उहाँमाथि लान्छना लगाइरहनु भएको छ।
को त्यो लामिछाने? को के को सत्य कुरा हो होइन?
सभ्य भाषा बोल्नुहोस्, पोलिटिकल ल्याङ्ग्वेज प्रयोग गर्नुहोस् युवराजजी।
त्यस्ता अपराधीहरूलाई युवराज सफलले यस्तै भाषा बोलेर ठेगान लाउँछ।
अब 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 अब
म तपाईँलाई भन्छु, दानबहादुर कार्कीलाई तपाईँको रवि लामिछाने लगे क्लिन चिट दिनुपर्छ भन्ने देशद्रोही दानबहादुर कार्की होइन,
अब एउटा कुरो भन्नुहोस्, जस्तो सुन्नुहोस्, जुन मिडियाको तर्फबाट तपाईँलाई आज झाँगाझुँगा गरियो त्यो मिडियाको सञ्चालिका उहाँ आफूलाई नेपाली काङ्ग्रेसको सदस्य भन्नुहुन्छ, तर उहाँ सदस्य रे नेपाली काङ्ग्रेसको
त्यही मान्छेले तपाईँको त्यहाँ त्यो काम गर्यो हो। को सदस्य होइन, म चिन्दिनँ। रवि लामिछानेको डलर खाएर भुक्ने भुसिया कुकुरभन्दा तल्लो हो उहाँहरू, त्यो छोडिदिनुहोस्।
होइन, उहाँ त नेपाली काङ्ग्रेसको सदस्य भन्नुहुन्छ त, होइन उहाँ नेपाली काङ्ग्रेस?
होइन, मलाई थाहा छैन। अपराधीहरू पैसाको पछि डलरको पछि लाग्नेहरूको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन, कुनै सिद्धान्त हुँदैन,
कि अब नेपाली काङ्ग्रेस पनि हुने, यता रवि लामिछानेजीलाई पनि काँधमा बोक्न पाइन्छ कि?
त्यो मलाई थाहा छैन। उहाँहरू रवि लामिछानेको डलर खाएर,
कि अनुशासन विपरीतको कुरा हो, पार्टी अनुशासनको?
ठिक छ, त्यो त उहाँहरूको पार्टीले भन्ला, त्यो विषय मैले टिप्पणी गर्दिनँ।
एउटा अचम्मको माहौल के छ भने, अलिकति मैले तपाईँलाई भने, जस्तो सहर बजारमा कस्ता मान्छे देखिए भने पार्टी एउटामा छन्, तर अर्को मान्छेलाई बोकेर उनीहरूको सित्तैमा प्रचार, सित्तैमा अथवा स्पोन्सर्ड कसरी गर्छन् त्यसरी प्रचार गरेको पनि देखिन्छ।
तपाईँलाई म अर्को एउटा हजुर हजुर ठिक छ, उहाँहरू भाडामा बिक्ने सिद्धान्त बेच्ने जे पनि गर्छन्। खुसीको कुरा आज म तपाईँलाई के भन्छु भने, म सर्वोच्च अदालतमा माघ 13 गते जुन दिन मुद्दाको फैसला आयो त्यो दिन आम मिडियालाई म इन्टरभ्यू दिँदै थिएँ। एकैछिनमा युट्युबरहरूले रवि लामिछाने जिन्दाबाद, सर्वोच्च अदालत मुर्दाबाद भनेको सुनिसकेपछि त्यहाँका प्रहरीले मलाई चाहिँ माथि पछाडिपट्टि तानेर लिएर राख्नुभयो, सुरक्षित राख्नुभयो। युट्युबे बुङ्गाहरू रवि लामिछानेको डलर खाएर तपाईँको चाहिँ भ्रम फैलाउने सर्वोच्च अदालतको आदेशका विरुद्धमा, सम्मानित सर्वोच्च अदालतको कामको विरुद्धमा चाहिँ तपाईँको लागेको देखियो। त्यस्ता मुकुण्डधारीहरू आफूलाई युट्युबे भन्छन्।
अनि तपाईँले एउटा युट्युब कर्मीलाई पैसा खाएको झुटो लान्छना आरोप लगाउनु भयो भन्ने कुरो छ उहाँको, तपाईँसँग के तथ्य छ अरे?
होइन, के भयो भने उहाँले मलाई राति 11 बजे फोन गर्नुभयो, पुण्यजी तपाईँ पनि एउटा चाहिँ आफ्नो बहु व्यक्तित्व, बहुआयामिक व्यक्तित्व अन्तर्गत पत्रकारिता जगतसँग पनि तपाईँले चाहिँ काम गरिरहनु भएको छ, एउटा पढाइमा पनि तपाईँ अब्बल हुनुहुन्छ।
हजुर हजुर,
तर तपाईँ आफै भन्नुहोस् त, एउटा पत्रकारले रातिको 11 बजे फोन गर्न मिल्छ कसैलाई? एउटा केटी मान्छेले मलाई होइन, आपत होइन,
केही आपत पऱ्यो होला गर्नुभयो होला। किन किन गर्नुभएको थियो?
उहाँले मलाई उत्तेजित बनाउने, उत्तेजित बनाएपछि कुनै भिडियो अडियो सडियो पाइन्छ र त्यसैमा समाएर भाइरल हुने योजना अन्तर्गत चाहिँ जो व्यक्ति त्यस्ता
यो सब प्लान भनेको भाइरल हुनको लागि हो।
भाइरल हुने यस्तो
आज तपाईँलाई घेरघार गर्न अथवा त्यहाँ लमक झमक गर्न, घोक्राइ मुन्ट्याइ गर्नको लागि तपाईँलाई त्यहाँ कठालो समाउन को को पुगेका थिए?
हो। त्यहाँ मैले अहिले कसैको नाम भन्दिनँ, म नाम भन्दिनँ।
नाम चाहिँ कसैको पनि नभन्नु है प्लिज।
त्यहाँ बलात्कारको आरोप लागेका व्यक्ति पनि आएका थिए त्यहाँ। अनि अब यसलाई अन्यथा नसोच्नुहोस्, सोधेपछि मैले भन्नुपर्छ, कसैलाई गर्भवती बनाएर हिँडेर छोडेर नमस्कार हजुर भनेर खुट्टा ढोगेर चाहिँ उम्केर आएको मान्छे आएको थिए त्यहाँ। चामल सामल चोर्ने, पैसा ठकठाइ गर्ने चामल चोरहरू पनि त्यहाँ चाहिँ थाहा छैन मलाई, त्यस्ता चामल चोरहरू पनि लुकी लुकिकन लाइभ भिडियो खिचेको कुरा चाहिँ मैले थाहा पाएँ होइन।
कहाँबाट चामल कसले चोर्यो?
त्यहाँ बलात्कारी पनि आएको थिए, त्यहाँ भ्रष्टाचारीको संरक्षक पनि आएको थिए, त्यहाँ रकम लेनदेन गर्ने तपाईँको चाहिँ बार्गेनिङ गर्नेहरू पनि आएका थिए। 101 त्यस्ता अपराधिक जत्थाहरू त्यहाँ थिए।
एकजना हेर्दा ठ्याक्कै अमरीश पुरी जस्तो जस्तो देखिने, लामो कपाल पाल्ने, तर अहिले कपाल ठ्याक्कै उहाँको जस्तै खौरिएको व्यक्तिले त
को चिन्डे? को चिन्डे भन्नुभयो तपाईँले?
तपाईँलाई चिन्दिनँ भनेर उहाँले अस्वीकार गरिदिनु भयो।
को चिन्डे? त्यस्तो चिन्डे सिन्डे म पनि चिन्दिनँ। यस्तो चामल चोर सोर के भन्थे नि, एकचोटि हल्ला चलेको थियो, त्यही हो।
कसैलाई पनि यस्तो छुद्र आरोप नलगाउनु।
होइन मलाई थाहा छैन, त्यस्तो मान्छे म चिन्दिनँ। त्यस्ता चामल चोरहरू चिन्डे मुसिन्डेहरूलाई म चिन्दिनँ।
हेर्दा अमरीश पुरी जस्तो भए पनि क्यारेक्टर मेरो अमिताभ बच्चनको जस्तो छ भनेर दाबी गर्नुहुन्छ उहाँले।
ए त्यस्ता चोर होइन होइन, त्यस्ता अमरेश पुरीले अमिताभ बच्चनले चामल सामल चोरेको थियो र त्यो त्यसरी बदनाम नगर, त्यस्ता मान्छे कुरा नगरौँ।
अब म उहाँसँग आउँछु, त्यसपछि तपाईँसँग आउँछु। के हो त उहाँको विषयमा तपाईँले भविष्यवाणी गरिरहनु भएको थियो?
अब मैले उहाँको
हचुवामा गरेको अँध्यारोमा हानेको तीर ठ्याक्कै लागेको कि के हो?
होइन,
उहाँलाई तपाईँले लेखी पनि गर्नुभएको थियो आफ्नो फेसबुकमा।
मैले उहाँलाई एक महिना अगाडि नै यो अहिले आज यो जुन मुद्दा पर्नु, अब जस्तै उहाँले गल्ती गरे पनि नगरे पनि होइन, त्यो त होइन, आशीर्वाद पनि दिउँला न, पहिला कुरा चाहिँ गरौँ न।
पहिला उहाँलाई आशीर्वाद दिनुहोस् त।
जस्तै उहाँलाई के भन्छ चाहिँ कसैले भाइरल हुनलाई केस हाले, के हुनलाई केस हाले र कुन व्यक्तिले हाल्छ भनेर चाहिँ मैले भनेको थिइनँ, यो व्यक्तिले हाल्छ पनि भनेको थिइनँ। एक महिना अगाडि उहाँले अब एउटा देश र जनताको लागि म केही गर्छु भनेर उहाँ एउटा अगाडि बढेको युवा हो। मेरो ध्यान दृष्टिबाट हेर्दा यहाँ भएका अराजकता कुराहरूलाई उहाँले बाहिर निकाल्ने र के भन्छ जनताकै मुद्दा लिएर उहाँ पनि जनताको लागि केही गर्छु भनेर हिँडेको व्यक्ति हो।
हजुर,
अब उहाँको कोसँग रिसिभी छ, कसले उहाँलाई नराम्रो भन्ला, कसले राम्रो भन्ला, त्यतातिर नजाउँ। अब मैले ध्यानबाट एकदम के भन्छ, म चाहिँ ब्राह्मण कुलबाट जन्मिएको, अहिले 4 जन्म अगाडि म तिब्बतमा चाहिँ छोरी मान्छेको रूपमा जन्म थिएँ भनेर देवी माताहरूले मलाई चाहिँ महसुस गराउनु भएको।
एकैछिन तपाईँको कुरा ओभरल्याप गरेँ। एकजना तपाईँको सिन्धुलीकै दाजुभाइ जसले आफूलाई माओवादी जनयुद्धमा संलग्न थिएँ भन्नुहुन्छ, उहाँले तपाईँलाई घरिघरि घोक्राइ मुन्ट्याइ गरेको, तपाईँ जहाँ जानुहुन्छ पिछा नछोडेको त्यस्तो दृश्य देखिन्छ, के हो?
को व्यक्ति भने तपाईँले?
होइन, तपाईँ म सिन्धुलीवासी नै हुँ भन्नुहुन्छ उहाँले,
खै मैले त्यो अब एकजना व्यक्ति होइन, माओवादी जनयुद्ध हुँदाखेरि माओवादीले मार्छ भनेर, सेनाले मार्छ भनेर सुराकी गरेर तपाईँको चाहिँ न माओवादीले पनि गोली हाल्ने पुलिसले पनि हाल्ने भनेर पिसाब फेर्दै घरको दुलातिर कतातिर लुकेर चाहिँ पुलिस आयो गयो गएन भनेर लुकेर बस्ने मान्छे, आफूलाई तपाईँको चाहिँ जनयुद्धको चाहिँ कमान्डर भन्ने त्यस्ता व्यक्तिले चाहिँ हो।
माओवादी जनयुद्धमा संलग्न छु भन्नु। कमान्डर होइन, जनयुद्धमा लागेको होइन,
तिनी त ट्र्याक्टरबाट पल्टेर घाइते भएका मान्छे हुन्। तिनी मान्छे तपाईँको चाहिँ जनार्दन शर्मा कहाँ गएर केही वर्ष अगाडि 5 लाख रुपियाँ खाएको, उसलाई वाइसेलले पनि माफी मगाएर छोडेको।
तपाईँसँग तथ्य छ,
के तथ्य नहुनु भने समय आएपछि मैले भन्दैछु, के वाहियात सोध्नु त त्यस्तालाई बोलाएर।
वाहियात कुरो त गर्नुहुन्न तपाईँ। ल, तपाईँको कुरा किप it continuous please.
त्यही त, अब त्यही त म चाहिँ अब 4 अवतारी लामा हुँ, 4 जन्म अगाडिको म तिब्बतमा हो मेरो जन्म। अहिले
तपाईँ 4 जन्म अगाडिको सम्झना राख्नुहुन्छ, तपाईँ त्रिकालदर्शी रिठे धाक्री,
चार जन्मको मलाई ज्ञान आएको, यताको भाषाबाट त्रिकालदर्शी, यताबाट अवतारी ज्ञान आएको मलाई।
तपाईँले आफ्नो नाम के भनेर भन्नुहुन्छ अहिले?
अवतारी लामा बराबरको ब्रह्मज्ञान खुलेको म 4 अवतारी ज्ञान प्राप्त भएको ब्राह्मण कुलबाट जन्मिएको वज्रयान लामा तान्त्रिक हुँ।
वज्रयान। अब अनुहार त बाहुनको छ,
बाहुनको जस्तो अनुहार छ, ज्ञान त अवतारीको आयो नि त। धेरै वर्ष 3-4 जन्म अगाडि मान्छे ज्योतिषी थिएँ, 84 लाख जुनी मान्छेले घुम्दाखेरि कोही बेला किरा भयो, फटाक्रा भयो, कुकुर भयो, बिरालो भयो, मनुष्य भयो।
पहिला तपाईँ एउटा ज्योतिषी हुनुहुन्थ्यो।
लास्टमा योभन्दा अघिल्लो जन्ममा म दैलेखको एकजना नरेन्द्र थापा भन्ने पुस्तक स्टेसनरी व्यवसायीको छोरो भएर जन्म नै लाग्दा गर्भैमा मरेर पूर्व झापामा गएर जन्मेको भन्ने मलाई महसुस गराएको छ देवीहरूले।
तपाईँ अघिल्लो जन्ममा के हुनुहुन्थ्यो? झन् त्योभन्दा अगाडि।
त्योभन्दा अगाडि म दार्चुलाको भट्ट ब्राह्मण कुलमा जन्मिएको थिएँ, चाहिँ त्यति बेला म पुराण भन्ने पण्डित थिएँ भन्ने मलाई देवीहरूले महसुस गराएको छ। ध्यान तपस्या अवस्था, ब्रह्मज्ञान खुलेको, अवतारी ब्रह्मज्ञान खुलेको।
ए ल, एकचोटि दिव्य दृष्टिले हेर्नुहोस् त उहाँ के हुनुहुन्थ्यो अघिल्लो जन्ममा।
अब उहाँको विषयमा मैले ध्यान, अब उहाँको ध्यान दिव्य दृष्टिले हेर्दाखेरि उहाँ युवराज पौडेल भनेर चलेको नामबाट मैले यहाँ कालो तारा र के भन्छ गुरु रिम्पुछे मातालाई, खड्गयोगिनीलाई, दुईवटा देवीलाई, कालो तारा रातो तारा र गुरु रिम्पुछेलाई सोद्धाखेरि ध्यानबाट, गुरु रिम्पुछे भनेको यताको भाषाबाट चाहिँ श्री महादेव भन्छन्। ध्यान दृष्टिले एकदम हेर्दाखेरि उहाँ चाहिँ अघिल्लो जन्ममा चाहिँ के भन्छ यो फटालाई फटा, राम्रोलाई राम्रो, सही न्याय निसाफ गर्ने कुनै के भन्छ ठाउँको घरदेखि यो काठमाडौँदेखि पूर्व दिशाको नेपालकै के भन्छ भूमिमा इलाम या ताप्लेजुङ कुन ठाउँ हो त्यो ठाउँको के भन्छ गाउँबुढा जस्तो निसाफ गर्ने उहाँ एउटा गाउँको न्यायाधीश जस्तो हुनुहुन्थ्यो भन्ने खालको मनुष्य लोकमै हुनुहुन्थ्यो भन्ने मलाई ध्यान बढाइरहेछ।
ल अब आशीर्वाद माग्नुहोस् उहाँसँग।
र मैले अहिलेसम्म न्याय सत्यको लागि लडिरहेको छु र म लड्छु। यदि म यसको लागि उहाँको जुन तान्त्रिक विद्या छ नि, यस्तो एउटा डाक्टर त्यो तान्त्रिक तन्त्रमा उहाँले डाक्टर गर्नुभएको छ, त्यो गरिमालाई कुनै आँच पर्दैन र म त्यसको लायक छु भने म चाहिँ उहाँसँग आशीर्वाद माग्छु।
ल
ओम सुमनि सुमनि उङ्गडा पाए गडा पाए अवलोकिते हुम हुम फटफट सो। ओम सुमनि सुमनि उङ्गडा पाए गडा पाए अवलोकिते हुम फटफट सो। ओम सुमनि सुमनि उङ्गडा पाए गडा पाए अवलोकिते ओम सुमनि सुमनि उङ्गडा पाए गडा पाए अवलोकिते हुम हुम फटफट सो।
अलि ठुलो आवाज।
ओम आ होम वज्र गुरु पद्म सिद्धि हुम। ओम आ होम वज्र गुरु पद्म सिद्धि हुम। ओम श्री हुम देवी काली काली महाकाली काली मुक्ताय ओम श्री हुम देवी काली काली महाकाली काली मुक्ताय। सम्पूर्ण युवराज सफलका दुश्मनहरू चाहिँ के भन्छ नष्ट भएर जाउन्। उनले के भन्छ यात्रा गरेको युवराज सफलको सबै कार्यहरू सफल होस् र भोलिको दिनमा कुनै न कुनै के भन्छ कानुन मन्त्री बन्न सक्ने आशीर्वाद प्राप्त होस् देवी देवताबाट पनि म आशीर्वाद दिन चाहन्छु।
ल
नमस्कार गुरु।
नमस्कार। र अब उहाँलाई
अनि गेडा गेडा गेडाको कुरा गर्नुभयो नि, कस्तो कुरो गर्नुभयो तपाईँले त? गेडा पाए गेडा पाए भन्ने। ए
होइन, त्यो चाहिँ अब एउटा के भन्छ देव भाषाभित्रबाट आएको हो, त्यो मैले खड्गयोगिनीलाई आह्वान गरेको हो।
ए हजुर।
अनि त्यो
भनेपछि अब उहाँको अहिले तपाईँले एउटा टटका र सम्भावना के देख्नु भएको थियो भने उहाँमाथि अट्याकको खतरा छ।
अट्याक हुन्छ भने एक महिना अगाडि उहाँलाई स्वयं उहाँलाई मैले भिडियो कल गरेर भनेको पनि थिएँ, तपाईँलाई कुनै न कुनै रवि पक्षका मान्छेबाट चाहिँ परिचालित भएका मान्छेले मुद्दा हाल्न सक्छन्, तपाईँलाई मृत्युतुल्य पर्छ, पछाडिबाट तपाईँ नमरे पनि तपाईँलाई घाउ चोटपटक लाउन सक्छन्, पछाडिबाट केही झट्टीहरू हान्न सक्छन्, गाह्रो छ युवराजजी मसँग आउनुहोस्, केही उपाय तान्त्रिक उपाय यज्ञ साधनाहरू गरौँ, देशभरिका देवी देवता नाममा 3-4 महिना भनेको थिएँ।
अब के गर्ने त त्यसको उपचार, रेमेडी के छ? अब चाहिँ उहाँलाई अट्याक हुँदैन?
तर अझै पनि के भन्छ उहाँलाई हुने सम्भावना छ। अब उहाँ मेरो शरणमा आइसक्नु भएको छ, मबाट आशीर्वाद थापिसक्नु भएको छ। मैले डाका आए पनि, रवि आए पनि, र के भन्छ ज्ञानेन्द्र राजा आए पनि, प्रचण्ड आए पनि, जो आए पनि मैले सबैको राम्रो होस् भलो होस्, के भन्छ शत्रुलाई मित्रमा परिणत गर्नुपर्छ, सुखी भन्नुपर्छ।
सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया।
उहाँका शत्रुहरू पनि उहाँको खुट्टामा झुक्ने, उहाँसँग मित्र बन्ने वातावरण बनाउनको लागि तथा उहाँलाई यदि कसैले के भन्छ मार्नको लागि प्लानिङ गर्दैछन् त्यो मान्छे प्यारालाइज हुने या उसको हातखुट्टा नचल्ने त्यस्तो खालको तान्त्रिक मन्त्र उहाँलाई म शरीरमा रक्षा कवच गर्नको लागि त्यस्तो खालको लामा पढाएर यज्ञ गरेर चाहिँ म त्यो वातावरण ग्यारेन्टी बनाउँछु र उहाँलाई आक्रमण गर्छु भन्ने मान्छेहरूले यो पनि के भन्छ विचार गर्दै गर्नुहोला। मैले चुनौती नै दिन चाहन्छु, च्यालेन्ज चाहिँ गर्न चाहन्छु, युवराज सबैलाई आजका मितिबाट तिमीहरूले के भन्छ मार्ने, के भन्छ हातखुट्टा भाँच्ने कुनै योजना बनाए तिमीहरूको हातखुट्टा चाहिँ पहिल्यै भाँचिने छ देवीहरूका 37 डोलमा ताराका सेनाहरू गरेर भनेर म च्यालेन्ज गर्न सक्छु।
भनेपछि उहाँलाई सिद्ध्याउन मानौ अहिले कोटेश्वरबाट कोही आयो भने बिचैमा एक्सिडेन्टमा पर्छ।
बिचैमा उसलाई गाडी एक्सिडेन्ट हुन्छ, त्यो के भन्छ त्यो दण्ड उसले भोग्नै पर्छ। त्यो चाहिँ म उहाँलाई आशीर्वाद मैले अहिले के भन्छ टाउकोमा हात राखेर दिएको
नमस्कार नमस्कार।
जे होस् रमाइलो पारौँ भन्नुभयो।
र उहाँलाई एक महिना अगाडि मैले भनेको मिलो, पवित्र लामाले अहिले मुद्दा हालिन्, त्यो पवित्र लामा भनेको नै भन्ने कुरो आएको छ, कुरो आएको छ, म उहाँलाई चिन्दिनँ, ए होइन, उहाँलाई मुद्दा पऱ्यो, आज टेकुमा जानुभयो भनेर उहाँको यस्तो नाम गरेको मान्छेले हालो अरे भन्छन्, अब त्यो नाम गरेको मान्छेले हाल्छ त मैले भनेको थिइनँ, कोही न कोही मान्छेबाट पर्छ भनेको थिएँ।
होइन होइन, कसैको पनि नाम नलिऊ है प्लिज। कसैको पनि स्टुडियोमा कसैको पनि हामी नाम लिँदैनौँ। अनि उहाँलाई त तपाईँले तारा हो, यस्तो हो, यो देवी हो भनेर भन्नुभएको छ।
होइन, उहाँको पनि जिउमा कुनै न कुनै प्रत्येक मान्छेलाई कुनै न कुनै देवी देवताको आशीर्वाद नभइकन पृथ्वीमा पाइलो टेकेर हिँड्दैन, त्यो देवीको कृपा उनलाई छ। तर यिनी के भन्छ उनले
उहाँलाई चाहिँ कुनै सङ्कट छैन
उहाँलाई के भन्छ उहाँकै के भन्छ पार्टीका मान्छेहरूबाट के भन्छ परिचालित गरेर पैसाको लोभ लालचना देखाएर चाहिँ उहाँलाई नै सिद्ध्याउने षड्यन्त्र उहाँलाई जुन मान्छेले परिचालन गर्छ त्यही मान्छेले आक्रमण गर्न सक्ने योग छ। तर उहाँको जिउमा अलिकति त्यो बहिनीलाई, तर उहाँको जिउमा अलिकति रातो ताराको कृपा भएको कारणले गर्दा उहाँको के भन्छ अलिकति आक्रोश र उहाँको अलिकति मार्केट, उहाँको हैकम अलिकति अगाडि बढिरहेछ।
त्यो बहिनीलाई।
उहाँले केही अघिल्लो जन्ममा राम्रो कामहरू गरेको थियो क्या, त्यो कारणले पनि उहाँ एउटा देवीको के भन्छ के कृपा भएको मान्छे, एउटा देवीको आशीर्वाद पाएको मान्छे हो र उहाँ हो। तर अब ग्रहदशा बिग्रिएका बेला कुनै पनि कालखण्डमा उहाँकै मान्छेबाट चाहिँ उहाँलाई जसले परिचालित गर्छ, जसले उचाल्छ, जसले के भन्छ किन्न खोज्छ, घुमाउन खोज्छ, उसैले फेरि उसलाई के भन्छ सिद्ध्याउन सक्ने योग पनि छ र ऊ पनि शरणमा आउनु पर्यो।
भनेपछि युवराज सफलजीको कसैले पनि बाल भाखा गर्न सक्दैन।
बाल ढाका गराउन सक्दैन उहाँ त। भोलिको दिनमा म उहाँलाई के भन्छ चाहेँ भने मैले यज्ञ गराएर देशभरिका के भन्छ देवतामा यज्ञ गराएर उहाँलाई म कानुन मन्त्री कि सञ्चार मन्त्री बनाउन सक्छु। उहाँ एउटा कानुन मन्त्री, सञ्चार मन्त्री, न्याय अन्यायको एउटा के भन्छ न्यायको देवता बन्ने आशीर्वाद छ उहाँमा।
अच्छा, अब एउटा कुरो भन्नुहोस्, जस्तो तपाईँको अघिल्लो इन्टरभ्यू हेरिसकेपछि धेरै भाइरल पनि भयो, टिकटकमा पनि काटियो, धेरैले तपाईँको फोन नम्बर पाएका छन्, त्यो अन्तर्गत मलाई पनि फोन गरिरहेका छन्। फेरि एकचोटि तपाईँको सम्पर्क नम्बर भनिदिनु त।
मेरो सम्पर्क नम्बर अब पुण्यजीलाई फोन गरेर पुण्यजीको माध्यमबाट आउँदा पनि हुन्छ, पुण्यजीलाई पनि डाइरेक्ट कन्ट्याक्ट गरे पनि हुन्छ। अब मेरो नम्बर पनि दिँदाखेरि एनटिसीको नम्बर चाहिँ 9842202534 हो।
98 422 025 34।
9842202534 34 हो। एनसेलको नम्बर 9826552950 होइन, 9826562950 एनसेलको नम्बर पनि हो।
अनि रवि लामिछानेजीको के हुन्छ चुनावी अवस्था?
अब रवि लामिछानेको त अब 4 जन्म अगाडि केटी बलात्कार गरेको दुनियाँ
अनि के भन्दै हुनुहुन्छ तपाईँ? जहिले पनि आरोप लान्छना लगाउनुहुन्छ।
होइन। ए बाबा, म त एउटा अवतारी ज्ञान प्राप्त गरेको मान्छे, अवतारी लामा बराबरको शक्ति आएको मान्छे।
तपाईँले अघिल्लो एपिसोडमा आएर उहाँ 4 जन्म अगाडि बहराइनमा हुनुहुन्थ्यो, यहाँ उहाँ भन्नुभयो।
बहराइनको जन्म थियो उहाँको 4 जन्म अगाडि, त्यति बेला धेरै केटी बलात्कार गरेको युग छ।
केटी बलात्कारी
एकछिन एकछिन, के हो?
उहाँ बहराइनको कुनै शेखको कुनै राजकुमार या के भन्छ शेखको चाहिँ कुनै के भन्छ भान्से भरौटे वा कुनै त्यहाँको के भन्छ राजाको वा के भन्छ राजकुमार सरहको व्यक्तिको चाहिँ उहाँ पर्सनल असिस्टेन्ट कोही हुनुहुन्थ्यो। उहाँले त्यसको मौकाको फाइदा उठाएर बहराइनको जन्म हुँदा धेरै केटी बलात्कार गरेर धेरै केटीहरूको केटी स्त्री जाति भनेको एउटा देवीको स्वरूप भन्छन्, धेरैजनाको आँसु रुवाको कारणले गर्दा एकचोटि प्रधानमन्त्री गृहमन्त्री भइसकेर पनि पद खुस्किनु फेरि चुनावमा जानु भनेको यो अघिल्लो जन्मको पाप अपराधले गर्दा हो। अब उस्तै प्रचण्ड अपराधी फटा गुन्डा भन्लान् कतिले के भन्छ कति अब जस्तै युद्धमा परेर गोली लागेर मर्नु त बेग्लै कुरो हो।
होइन, कसैलाई पनि व्यक्तिगत रूपमा आरोप लगाउनु हुँदैन, लान्छना लगाउनु हुँदैन।
नै भन्नु उदाहरण दिएको होइन, लालसाना दिएको उदाहरण दिएको हो। जस्तो उनले कति क्रियापुत्री बसेको मान्छे
अनि रवि लामिछानेजीलाई तपाईँले लेखिरहनु भएको छ, आउनुहोस् मसँग, अझ त पनि भन्नुहुन्छ, त भन्न मिल्छ कसैलाई?
लेखिरहेको छु, भनिरहेको छु, शरण आइज भनेको छु। किन उनले अपराध गरेकोलाई मैले के भन्छ उसको के भन्छ विज्ञ उनले धेरै केटी बलात्कार गरेको छ, तँ फटा होस्, 4 जन्म अगाडि तैँले यसो गरेछस्, त्यो कारणले तेरो पद खुस्क्यो भनेर मैले त्यो
होइन। अच्छा, एउटा संस्कार राख्नुहोस्, किनभने तपाईँ देव भाषा बोल्नुहुन्छ, कमसेकम शिष्ट नरम नम्र हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
होइन। अब त्यो त एउटा साधनामा बसेको बेला त के भन्छ हामी भनेको त देव स्वयं देवी देवताको चाहिँ के भन्छ देवी देवताको एमएसी हौँ हामी, देवी देवताका राजदूत आउँछौँ, हामीले उपचार गर्दा सबैलाई त भनेर भन्नुपर्छ।
होइन, तपाईँलाई एउटा कुरो भन्छु, पर्खनुहोस्। जस्तो बाबा बेङ्गा भन्ने एकजना बुल्गेरियन त्रिकालदर्शी भूत भविष्य वर्तमान भविष्यवक्ताले के भन्नुभएको थियो भने, जस्तो हामीले प्रेजुडियस गर्नु हुँदैन।
भविष्यवक्ता।
जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, अमेरिकामा प्रेसिडेन्ट इलेक्सन भइरहेको थियो, राष्ट्रपतिको चुनाव। अब यहाँ चाहिँ एकदम जान्ने भएर पहिल्यै प्रेडिक्सन गर्छन्। उहाँलाई BBC, CNN, International Herald Tribune लगायत न्युजविक लगायतका संसारका प्रतिष्ठित मिडियाहरू गएर ल भविष्यवाणी गरिदिनुहोस्, रकफेलरले जित्छन् कि रिचर्ड निक्सनले जित्छन् भनेर त्यतिखेर सोधियो। डेमोक्राट र रिपब्लिकनको बिचमा कम्पिटिसन भइरहेको थियो। उहाँले के भन्नुभयो भने, म भविष्यवाणी पक्कै गर्छु, तर यो भविष्यवाणी तपाईँहरूले रेकर्ड राख्नुहोस्, आफ्टर इलेक्सन मतदान सिद्धिएको 15 मिनटपछि मात्रै प्रसारण गर्नुहोस्। उहाँले च्यालेन्जका साथ भन्नुभयो। र उहाँले कसैले नसोचेको एक्जिट पोलले के देखाएको थियो भने डेमोक्राटको तर्फबाट रकफेलरले जित्छन्, तर चुनावी परिणाम पहिल्यै बाबा बेङ्गाले अन्तर्दृष्टि, उहाँलाई स्वप्नमा पनि भविष्यवाणी हुन्थ्यो भनेर भनिन्छ। यद्यपि I just believe on dialectic materialism as well Marxism, तर पनि कतिपय कुराहरू सुपर नेचुरल हुन्छ र कतिपयलाई त्यो खालको इन्स्टिट्युसन अर्थात् पूर्वाभास हुन्छ र त्यो खालको दिव्य चेतना पनि हुन्छ भनेर कतिपयले भन्छन्। र बाबा बेङ्गाले जे भनेको ठ्याक्कै त्यही प्रसारण गर्यो BBC CNNले। उनले के भनेकी थिइन् भने, अहिले यदि मेरो भविष्यवाणी प्रसारण गर्यो भने भोलि रिचर्ड निक्सनले जित्नुको कारण यसको भविष्यवाणीको प्रभाव हो भन्लान् भनेर म कसैको पक्षमा ढल्किन्न कोल्टिन्न, म न्युट्रल गियरमा बस्छु, त्यसकारण यो गर्नु भनेपछि अब तपाईँको जस्तो इलेक्सन भइसकेपछि त्यसको मतगणनाको परिणाम आउन त 1-2 दिन लाग्छ अमेरिकामा पनि, तर उहाँको तत्काल एक्जिट पोल जेसुकै होस् उहाँले रिचर्ड निक्सनले जित्छ भनेर भविष्यवाणी गर्नुभयो।
लाग्छ।
भले उहाँ पछि वाटरगेट काण्डमा उहाँ बर्खास्त पनि हुनुभयो, डिपथुट भन्ने एउटा पत्रकारले चलाएको मिसनमा त्यस्तो भयो, वाटरगेट काण्ड भनिन्छ। मैले भन्न खोजेको कुरा के भने त्यस्तो त्रिकालदर्शी हुन्छन् कतिपय व्यक्तिहरू, विलक्षण हुन्छन् भन्ने पनि भनाइ छ। नास्त्रेदमसको पनि त्यस्तै छ भविष्यवाणीको सवालमा। मैले तपाईँलाई भन्न खोजेको के भने प्रचण्डज्यूलाई पनि तपाईँले केही कुरा भन्नुभएको थियो, के भयो? फोन पनि गर्नुभएछ कहाँ कहाँ?
प्रचण्डज्यू होइन, प्रचण्डज्यूको छोरीलाई फोन गरेको, ज्वाइँ चाहिँले उठाउनु भयो, रेणु दाहाललाई नम्बरमा फोन गरेको।
हजुर,
मैले भने उहाँले अब यत्रो के भन्छ युद्ध गरेर जे गरेर भए पनि गणतन्त्र ल्याउनु भयो। हामीले अहिले के भन्छ वाक सिद्धि जस्तो के भन्छ खुलेआम बोल्न पाएको छौँ। उहाँले पनि केही योगदान पनि छन्, उहाँका राम्रा काम पनि छन्, कति नराम्रा काम पनि छन्, सबै मान्छेको नराम्रो हुँदैन।
उहाँलाई के हुन्छ रे प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्री,
तर उहाँलाई फागुन उहाँलाई भारतपट्टिबाट दक्षिण दिशाबाट उहाँलाई समस्या छ। दक्षिण दिशाको मान्छेले के भन्छ लालचा देखाउने, तँलाई पद बढाइदिन्छु, के गरिदिन्छु, तेरो उ गरिदिन्छु भनेर दक्षिण दिशाबाट तान्त्रिक प्रयोग भएको छ उहाँमाथि कालो तान्त्रिक प्रयोग भएको छ।
उहाँले कुनै समय भैँसी पूजा पनि गर्नुभएको थियो।
भैँसी पूजा कस्तो अवस्थामा गरिन्छ भने यमराजको के भन्छ सेना हो, यमराजको के भन्छ गाड हो भैँसी भनेको। अकाल मृत्युबाट काट्नको लागि कालो विद्याबाट इन्द्रजालको प्रयोग, इन्द्रजालिक तरिकाले, इन्द्रजाल भनेको मसानको साधना हो, कालो जादु टुनामुना इन्द्रजालिक तरिकाले के भन्छ मसान साधना विधिबाट चाहिँ काँचो वायु त्यो साधन विधिबाट चाहिँ कालो वायु सिमे भूमिको साधन विधिबाट चाहिँ यमराजको के भन्छ गार्डलाई चाहिँ यमराजको के भन्छ सेनालाई भैँसीलाई पूजा गर्यो भने अकाल मृत्यु काट्छ भन्छ उताको भाषाबाट।
कालो जादु, टुना मुना, सिमे भुपे, काँचो वायु, वीर मसान सबै अन्साउने मन्साउने काम।
अब हामी यताबाट प्रत्यक्ष दर्शन पाएको अवतारी के भन्छ अवतार ज्ञान आएको मान्छेले चाहिँ डाइरेक्ट के भन्छ यमराजलाई पूजा दिएर चाहिँ तपाईँको सेना मेनाहरू तपाईँको गार्डहरू पूजा गर्नु भनेर सिधा हिसाबले हामीले फुलपातीबाट पूजा गरेर त्यो गर्न सकिन्छ।
अब ठिक छ, यो विषय हामी अब यो राज्यसँग पनि जानुपर्छ।
होइन सुन्नु, उसलाई फागुन महिनासम्म यो 80 सालको फागुन महिनासम्म कि कुनै न कुनै षड्यन्त्रद्वारा के भन्छ तान्त्रिक प्रयोग गरेर उनको जिउमा मसानै मसान हालिदिएका छन्, उनको अनुहारै पुरै डढे जस्तो कालो भएको छ अहिले, दक्षिण दिशाबाट तान्त्रिक प्रयोग भएको
बोल्न दिनु न, एकछिन बोल्नु।
तेरिका क्यामेराको लाइट नपुगेर कालो देखिया, गोरो छन्।
छ। होइन क्यामेराको लाइट पुगेर होइन, प्रत्यक्ष पनि गएर भेट्न सक्नुहुन्छ। मैले त्यो क्यामेराको लाइटको कुरा गरिनँ, यता हामी भौतिकतिर नजाउँ, आध्यात्मिक भाषाबाट भविष्यवाणी हेर्दा होइन फागुन महिनासम्म उहाँलाई के भन्छ कुनै न कुनै के भन्छ द्वन्द्वकालमा मारिएका के भन्छ मान्छेका परिवारको माध्यमबाट कोही परिचालित भएर पछाडिबाट के भन्छ भड्किएको प्रेत आत्मा जति पनि के भन्छ द्वन्द्वकालमा मरेको भड्किएको प्रेत आत्मा उसैको परिवारको जिउमा चढेर उसलाई उग्रता बनाएर ती मान्छेद्वारा प्रचण्डजीलाई मारिने योग छ।
प्रचण्ड गोरो हुनुहुन्छ, क्यामेराको लाइट नपुगे, भड्किएको प्रेत आत्माले।
वा
खै त तपाईँले यत्रो भन्नुभयो, तपाईँलाई एउटा हावादारी मान्छेको रूपमा उनीहरूले पन्साएको पन्साए वास्तै गरेनन्।
होइन होइन पञ्चाको पञ्चाइ गरे पनि त्यो घटना त सत्य साँचो छ। प्रचण्डजीलाई म यति भन्छु कि म यो भविष्यवाणी गरेर फेरि स्पेस फोकेमा म आउँदिनँ, फागुन महिनासम्म केही घटना भएन भने म भविष्यवाणी पनि गर्न छोडिदिन्छु। दुर्घटना हुन्छ उहाँलाई के भन्छ इन्डियाबाट षड्यन्त्र भइरहेछ
मैले एकजना सांसदलाई सोधेको थिएँ प्रचण्ड निकट, उहाँले तपाईँको इन्टरभ्यू हेरिसकेपछि ए यस्ता हावादारी कुरामा हामी बहकिँदैनौँ, यो वाहियात कुरा रहेछ उहाँको भनेर भन्नुभयो।
होइन।
खण्डन कसरी गर्नुहुन्छ?
त्यो त यस्तो नि, अब अहिलेको भौतिक दुनियाँको मान्छेलाई आध्यात्मिक कुराहरू थाहा हुँदैन, हामी चाहिँ ध्यान साधनाको दिव्य दृष्टिबाट हेर्छौँ। अब सबै मान्छेलाई के भन्छ बुझाउन स्वयं भगवान् बुद्धले पनि सक्नु भएको थिएन भन्छन्। त्यो भने जस्तै उहाँलाई के भन्छ फागुन
जस्तो ज्योतिषशास्त्र भनेको त नासाले पनि अथेन्टिसिटी दिएको एउटा विज्ञान हो, एस्ट्रोलोजी हो, यो कुरामा हामी सहमत छौँ।
होइन ज्योतिषी गुरुहरू एस्ट्रोलोजी। अब मैले यता ध्यान साधनाबाट दिव्य दृष्टिबाट बोलेको कुरा र ज्योतिष गुरुहरूले भनेको कुरा ठ्याक्कै एउटै हुन्छ, मेल खान्छ।
ल एउटा कुरो गरौँ, ल 3-4 जना नेताको बारेमा तपाईँले भनिदिनुहोस्, यो रमाइलो पनि हुन्छ।
यही कुरा तपाईँ ज्योतिषलाई लगेर हेर्नु पर्छ होइन। प्रचण्डजीको
सुन्नु सुन्नु, त्यसपछि हामी यो राज्यतिर फर्किन्छौँ। प्रचण्ड अघिल्लो जुनीमा के हुनुहुन्थ्यो?
होइन प्रचण्ड योभन्दा प्रचण्डजी अघिल्लो जुनीमा योभन्दा अगाडि चाहिँ अघिल्लो जुनीमा प्रचण्डजी दक्षिण दिशामा यहाँबाट जन्मेको देखिन्छ।
ल ल आँखा चिम्लिनुहोस्।
दक्षिण दिशाको के भन्छ अब भारत हुनसक्ला, श्रीलङ्का हुनसक्ला, त्यो एरियाको के भन्छ उहाँ चाहिँ एउटा के भन्छ गाउँको एउटा टोलको के चाहिँ एउटा एरियाको एउटा जिल्लाको के भन्छ खतरनाक डन नै हुनुहुन्थ्यो भन्ने देखिन्छ। उहाँ केपी ओलीजी अब पूर्व दिशामा जन्मिएको भनेर देखाएको छ।
केपी ओलीज्यूको विषयमा के भन्नुहुन्छ?
अघिल्लो अब मेरो भाव त्यस्तो साधनाबाट त अघिल्लो जन्ममा के भन्छ यो के भन्छ पूर्व दिशामा के भन्छ दुई चार देश पर पूर्व दिशामा त्यो ठाउँको चाहिँ के भन्छ चाहिँ नेता नै हुने गाउँको लिडरै देखिन्छ थियो।
सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू
त्यो अर्थले केपी ओलीजीले नै अब देश चलाउने जस्तो देखिन्छ। फेरि
नेपालको नेताहरूमध्ये, अहिले बाँचिरहेको नेताहरूमध्ये भरोसा लायकको अहिलेको नेताहरूमध्ये?
सब अलिक भरोसा लाग्दो त्यही त केपी ओलीजीकै नेतृत्व आउँछ अब। प्रचण्डजीको सरकार असारसम्म खुस्किन्छ, असार पछाडि फेरि प्रचण्डजी नै प्रधानमन्त्री हुने सम्भावना धेरै छ।
हजुर, शेरबहादुर देउवा के हुनुहुन्थ्यो अघिल्लो जन्ममा?
शेरबहादुर देउवाको योभन्दा अघिल्लो जन्ममा उहाँ त अब के भन्छ कुनै न कुनै के भन्छ मान्छेको कुनै न कुनै पार्टीको या कुनै व्यक्तिको कुनै अलिकति ठुलो बडो कुनै उच्च तहका व्यक्तिहरूको के भन्छ सहारा लिएर उहाँ चाहिँ के भन्छ त्यसलाई के भन्छ बैशाखी बनाएर उहाँ चाहिँ के भन्छ त्यो त्यहाँको हर्ताकर्ता सर्वेसर्वा के भन्छ शासन चलाउने त्यहाँको के भन्छ सुपरभाइजर जस्तो बन्ने योग देखिन्छ।
एनिवे युवराजजी, उहाँको कुरा सुनिहाल्नुभयो ध्यान दृष्टिले।
हजुर
अब त्यो कुरा भन्दा पनि अलिकति फरक कुरामा जाउँ।
होइन प्रचण्डजीलाई बचाउने पनि उपाय भनिदिनु पऱ्यो नि त।
के हो?
फागुनसम्म त उहाँको त मरण हुन सक्ने वा मृत्युतुल्य कष्ट हुने, प्यारालाइज हुने ती मसानहरू त्यस्तो हुनसक्छ।
होइन, यस्तो डेन्जर कुरा नगर्नु न तपाईँ, फेरि अर्को भैँसी पूजा गर्नुहुन्छ तपाईँ।
र उहाँलाई बचाउनको लागि उहाँले होइन नै द्वन्द्वकालमा जति पनि मरेका प्रेत आत्माहरूलाई 6 महिना या 8 महिना लामा पढाएर यज्ञ गरेर ती सबै प्रेत आत्मालाई पुनर्जन्ममा पठाएर उहाँको जिउमा जो कालो तान्त्रिक प्रयोगहरू भएको छ मान्छेद्वारा दक्षिण दिशाबाट भारततिरबाट नै भन्छु म, यो तोकेरै भन्छु, भारततिरका काला जादु टोनामोना वायु पिचास खेलाउने इन्द्रजाल खेलाउने व्यक्तिले उहाँको शरीरमा तान्त्रिक प्रयोग गरेर उहाँलाई मार्ने षड्यन्त्र तान्त्रिक पनि भएको छ। यतापट्टिबाट मरेका आत्माहरू मान्छेका जो जो घरका परिवार मरेका छन् ती मान्छेका जिउमा चढेर त्यताबाट यताबाट आक्रमण पनि हुन छ। त्यसलाई बचाउनको लागि उहाँले 84 लाख जुनीमा मारेका प्राणीहरू र द्वन्द्वकालमा मरेका प्राणीलाई मुक्ति गराएर उहाँका जिउमा परेका सबै जति पनि मसानहरू छन् त्यो 64 योगिनी भन्छ यताको भाषाबाट, 64वटा देवी हो, 64वटा देवी हुन् हिन्दूपट्टिबाट 64वटै देवीलाई 64 दिन नै एक एकवटा देवीको दरले 64 दिन नै पूजा दिएर 64वटा देवीलाई आफ्नो आफ्नो सेनाहरू प्रचण्डको जिउबाट झिक्देऊ, प्रचण्डलाई बचाऊ भन्ने उद्देश्यले चाहिँ बाँचोस् भन्ने उद्देश्यले आयु जोडिन सक्छु, आयु जोड्न सक्छु, आयु जोड्न सक्छु म।
64 योगिनी भूत प्रेत पिशाच। खर्च कति लाग्छ? खर्च कति लाग्छ?
अब खर्च अब त्यही अनुसारको दिनको अब त्यो 4 जना 5 जना लामा पढाएर यज्ञ गर्दा सामग्रीहरू जोडेर एउटा पूजामा 30-35 हजारको दरले यज्ञ गर्नुपर्ने हुन्छ।
ल है, प्रधानमन्त्रीज्यूका सेनामेनाहरूले सुनिराख्नुहोस्, उहाँले यो भनिरहनु भएको छ, तपाईँहरूको कानमा बतास लागोस् भन्ने उहाँको चाहना छ।
बाँचुन् भन्ने चाहन्छु म, कुनै पनि मान्छे मरुन् भन्ने चाहन्न।
अब एउटा कुरो तपाईँ यो भनिरहँदा फेरि तपाईँको यो इन्टरभ्यू प्रसारण भएपछि अथवा भाइरल भएपछि तपाईँलाई चिरी झ्याप कराब झ्याप बनाउलान्।
केही डर छैन मलाई, मलाई जो क्र्याप झ्याप गर्न आउँछ त्यो बाटोमै मर्छ, ग्यारेन्टी। किन मैले अपराध कसैको गरेको छैन, केही गर्दैन, म त जो आए पनि उद्धार गरिदिन्छु भनेको छु नि।
ओहो, त्यस्तो छ, त्यस्तो कालो जादु छ तपाईँको।
कालो जादु होइन, मसँग सेतो जादु छ, डाइरेक्ट यमराजसँग मेरो कनेक्सन छ, डाइरेक्ट इन्द्र भगवान्सँग कनेक्सन छ।
यमराजसँग दिनमा कति कल फोन हुन्छ?
होइन, कतिखेर भन्दा ध्यान साधनाको माध्यमबाट डाइरेक्ट के भन्छ देवी देवताहरू, प्रत्यक्ष देवी देवताहरू जो हामी काटमार बलि हत्या गर्दैनौँ, कुनै देवी देवताहरू नाममा बलि हत्या गर्दैनौँ, छाउपडी भनेर यो के भन्छ रजस्वला भएका के भन्छ महिलाहरूको पूजा चल्दैन भने हामी विरोध गर्दैनौँ।
एनिवे, एकछिन अब यो राज्यतिर आएँ,
जात
हजुर हजुर।
पोलिटिकल विषयमा जाउँ। अब परिस्थितिले त न्यायालयबाट तपाईँले भने जस्तो आदेश नआउला जस्तो भयो, चुनाव हुने नै भयो र अब हामी जित्छौँ भनेर छाती पिट्नेहरू पनि छन्। र एउटा कुरा चाहिँ के छ भने, जस्तो अब तपाईँलाई इन्ट्रेस्टिङ कुरो म भनिदिउँ, अहिले जो अहिले भइरहेको छ मार्केटमा, यो परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो चुनावी परिवेशमा रवि लामिछानेजीहरू अरूको विषयमा।
अब मैले के भने अहिले धेरैको मैले चर्चा गर्न चाहिनँ।
हजुर।
मैले के देख्दैछु भने चितवन जिल्लामा नेपाली काङ्ग्रेस जो गठबन्धनको साझा उम्मेदवार हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा हुँदैछ।
समयले तपाईँलाई असफल बनाउला नि।
मेरो कुरा सुन्नु न पहिला, बिचमा प्याच्च बोल्ने को तपाईँ?
होइन, म त सञ्चालक हुँ, मेरो अधिकार छ, डेमोक्रेटिक राइट छ।
मैले बोल्न सुन्नु न, तपाईँले मलाई बोल्न मौका दिएपछि बोल्न दिनु पर्दैन।
ल ल ल, बोल्नुहोस् बोल्नुहोस्, मुखबारी बोल्नुहोस्।
चितवनमा काङ्ग्रेस गठबन्धनको उम्मेदवार र एमालेको प्रतिस्पर्धा हुँदैछ। तनहुँमा पनि एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हुँदैछ। 12मा भने जनमत, त्यसपछि जसपा र तपाईँको चाहिँ नेकपा एमालेको प्रतिस्पर्धा हुँदैछ।
हजुर।
भनिसकेपछि त्यो घन्टी भन्ने पार्टी अब मन्दिरमा टिटिन्न घन्टी बजे भए अन्त बज्ने सम्भावना छैन, उनकै मान्छेमाथि घन्टी बजिसक्यो। त्यसले गर्दाखेरि अब तपाईँले भन्नु होला फेरि किन चाहिँ चितवनमा रवि लामिछानेले जित्छु भने हन्, उतातिर स्वर्णिमको कुरा छ तनहुँ एकमा, 12मा रमेश खरेल उफ्रे भनेर तपाईँ भन्नु होला।
हजुर हजुर। अब भ्रष्टाचार केस लागेर सुन्नु न, मुद्दा चलेको गोविन्दराज जोशीज्यूले पनि स्वर्णिम वाग्लेजीलाई समर्थन गरिसक्नुभयो भ्रष्टाचारको केस लागेको।
म भन्दैछु, मैले भन्दैछु, मैले होइन ए छोडिदिनु, ए उनले समर्थन गरेर केही हुनेवाला छैन क्या। मैले तपाईँलाई के कुरा भन्दैछु भने मैले किन उनीहरूको नाम लिन उच्चारण गरिनँ भन्दाखेरि चाहिँ अब रवि लामिछानेको पार्टी एक त अयोग्य छ, त्यो पार्टी नै अयोग्य छ। अनि संविधानको धारा 291 को तपाईँको चाहिँ जुन खालको व्यवस्था छ नि, त्यो व्यवस्था अन्तर्गत रवि लामिछाने अयोग्य हो।
तपाईँले स्वर्णिम वाग्लेजीको विषयमा केही तथ्यहरू छ मसँग भन्नुभएको छ, देखाउनुहोस् त के के छ, पढी बाची सुनाउन सक्नुहुन्छ।
ल तपाईँको उहाँको तथ्यहरू चाहिँ के छ भने तपाईँसँग अमेरिकन ग्रिन कार्ड छ कि छैन, छैन भने कहिले त्याग्नुभयो भनेर मैले उहाँलाई सोध्न चाहन्छु।
यो तपाईँको प्रश्न।
दुईमा तपाईँले आफ्नै श्रीमती र छोरालाई नेपाली नागरिकता किन नदिलाएको, दिलाउनु भएको छैन उहाँले।
ए, उहाँले दिलाउनु भएको छैन, भियतनामी श्रीमती हो।
उहाँलाई म सोधिराखेको छु, उहाँले एकचोटि मलाई फोन पनि गर्नुभएको थियो है।
यो स्वर्णिमजीलाई सोध्दै हुनुहुन्छ।
त्यसै हो बलियो नेपाल भन्ने संस्थाबाट बिल एन्ड मिलिन्दा गेट्स फाउन्डेसनमा 9 करोड रुपियाँ हिनामिना भएको आरोप छ, यसमा के छ लगायतका चाहिँ हो धेरै कुराहरू छन् उहाँसँग चाहिँ।
ए, बिल गेट्स फाउन्डेसनबाट।
अहिले अरू कुरा पछि म भनौँ हो।
भन्दै भन्दै जानुहोस्।
त्यसपछि तपाईँले भियतनामको कुख्यात राष्ट्रवादी कम्युनिस्ट नेताकी छोरी विवाह गर्नुभएको रहेछ, त्यता ससुराको सम्पत्ति गैर कानुनी रूपमा नेपाल भित्राउनु भएको छ भन्ने आरोप छ, यो के हो? उहाँले प्रश्न पार्न सक्नु भएको छैन।
हजुर,
तपाईँ र तपाईँको श्रीमती डलरमा आम्दानी गर्ने मान्छे, गरिबको कोटामा युलेन्स स्कुलमा आफू योजना आयोगको उपाध्यक्ष हुँदा छोरालाई पूर्ण छात्रवृत्तिमा पढाउनु भएको रहेछ नि, गरिबको नाममा तपाईँले चाहिँ के गर्नुभयो भनेर यो विषयमा पनि तपाईँको चाहिँ मैले उहाँलाई प्रश्न राखेको छु।
जिज्ञासाहरू राख्दै जानुहोस्।
हो, यो जिज्ञासा उहाँले उत्तर दिनुपर्छ। त्यसपछि तपाईँको बुबाको नाममा रहेको चितवन टाँडीको युनिक स्कुललाई बुद्ध एयरका मालिक वीरेन्द्रबहादुर बस्नेतलाई तपाईँले थर्काएर कर्पोरेट सामाजिक उत्तरदायित्व कोष मार्फत 1 करोड लिनुभएको रहेछ नि, त्यो तपाईँको निजी स्कुल कसरी सामाजिक उत्तरदायित्व पैसा लिन मिल्छ भनेर पनि उहाँलाई म क्वेसन गर्न चाहन्छु।
हजुर
अर्को, तपाईँले आर्थिक पारदर्शिताको कुरा गर्नुहुन्छ, अहिलेसम्म कुन ठाउँमा जागिर खाँदा कति तलब थियो, कति आम्दानी भयो र तपाईँको नेपाल, भियतनाम र अमेरिकामा कहाँ कहाँ कति सम्पत्ति छ, सम्पत्ति विवरण कति छ, 24 घन्टाभित्रमा यहाँ सार्वजनिक गर्न उहाँ मलाई चुनौती दिन चाहन्छु उहाँलाई म। अर्को, तपाईँले तपाईँको श्रीमती दुवै डलरमा आम्दानी गर्ने अनि चुनाव खर्च जनतासँग चन्दा उठाउने, यो कहाँको पारदर्शिता हो? यो मैले उहाँलाई क्वेसन सोध्न चाहन्छु।
हजुर,
शशिकान्त अग्रवाल लगायत माडवारी व्यापारीलाई तपाईँले नियमित चन्दा लिनुहुन्छ भन्ने आरोप छ नि, यसको खण्डन गर्न म लाउँछु र
भनेपछि तपाईँले सङ्गीन आरोपहरू लगाउनु भयो, जस्तो कि छोराछोरीलाई नागरिकता लिन नलगाउने श्रीमती।
हो। त्यसपछि यति मात्रै होइन, यो त अहिले मैले लिखित रूपमा तयार गरेको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले ल्याएको कुरा मैले भनेँ।
ए तपाईँले इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोबाट यी इन्फर्मेसनहरू कलेक्सन गर्नुभयो, यो साँचो हो त?
हो, यो सूचना अर्को 100% होइन, यो होइन भने आउनु पर्यो, स्वर्णिम वाग्ले आउनु पर्यो, योग्य छन् भने यहाँ।
झुटको बेरिस त होइन? भनेपछि तपाईँले के के भन्नुभयो भने जस्तो करोडौँ रुपियाँ बिलगेट्स एन्ड मिलिन्डा फाउन्डेसनबाट करोडौँ 9 करोड रुपियाँको हिसाब किताब माग्नुभयो तपाईँले, अनि उहाँको श्रीमती र सन्तानले नागरिकता नेपाली किन नलिएको भनेर सोध्नुभयो।
हो हो
तेस्रो माडवारीहरूसँग शशिकान्त अग्रवालको नामै लिनुभयो तपाईँले, होइन?
हो,
त्यो लगायतको व्यक्तिहरूसँग उहाँले चन्दा लिएको कुरा गर्नुभयो, चन्दाको धन्दाको कुरा गर्नुभयो।
यो आरोप लागेको छ, उहाँले प्रश्न पार्नु पर्यो।
अनि अर्को कुरो उहाँ आफ्नै ग्रिन कार्ड हो कि अमेरिकी नागरिकता, यो पनि सोध्नुभयो तपाईँले, र धेरै प्रश्नहरू तपाईँले उम्लाउनु भयो।
एउटा सानो एउटा कुरा मेरो अर्को के छ भने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले इन्भेस्टिगेसन गर्दा एउटा के पत्ता लाग्यो भने स्वर्णिम वाग्ले अमेरिका युरोप भ्रमणमा जाँदाखेरि नेपालको एयरपोर्ट प्रयोग गरेर गएको रेकर्ड देखिँदैन।
हजुर
उहाँ इन्डियासम्म जानुहुन्छ, पासपोर्ट चाहिँदैन, इन्डियामा गएर अमेरिकन पासपोर्ट प्रयोग गरेर उहाँ विदेश भ्रमण गर्नुहुन्छ।
हजुर।
आउँदा पनि उहाँ अमेरिका पासपोर्ट लिएर आउनुहुन्छ र इन्डियासम्म आउनुहुन्छ, त्यसपछि पासपोर्टै प्रयोग गर्नु पर्दैन, तेस्रो देशलाई प्रयोग गरेर जानुहुन्छ उहाँ। यो विषयमा पनि नाका छलीको सम्बन्धमा पनि त्यहाँ एउटा चाहिँ उहाँसँग छानबिन भइरहेको छ।
अब हेर्नुहोस्, उहाँको पपुलारिटी कति छ भने अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिकामा बसेर रवि लामिछानेलाई जिन्दाबाद, भोट फर घन्टी रवि भनिरहेको छ। तपाईँले हुन त अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीकै copy and paste American Freedom पार्टीको भन्नुभएको छ।
मैले भनिसकेँ पार्टीको।
यो भिडियो एकचोटि यो भिडियो हेरिदिनुहोस्, यो भिडियो सुन्नुहोस् कस्तो छ उहाँलाई।
हजुर हजुर,
अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीले भोट मागिरहेछ।
यो त तपाईँको
एकछिन ल, यो के हो?
यो कुरा के हो भने मैले पहिला पनि भने हो, मान्छेहरूले भन्ने गर्छन् युवराज सफल रविको विरुद्धमा किन रवि लामिछानेलाई आधुनिक जेलेन्स्कीको रूपमा बनाउने र एमसिसीको कार्यान्वयन गर्ने, एसपीपीमा सहमति गराउने एउटा वफादार व्यक्ति बनाउनको लागि अमेरिकाले हो
हुन त स्वर्णिम वाग्लेजी अथवा रमेश खरेल उहाँहरू सबै एमसिसीको पक्षधरै
एमसिसीको मतियार कति करोड खाएर चाहिँ त्यहाँ सैछाप गरेछन्।
होइन, यसरी पैसाको लेनदेनको कुरा नगर।
अनि के गर्ने त, अनि के को योगदान हुन्छ त्यहाँ? उहाँले त स्पष्ट रूपमा रवि लामिछानेले तपाईँको चाहिँ उहाँ सुन्नु, ए सुन्नुहोस्, ए सुन्नुहोस्, म उठेर हिँड्दिन्छु पुण्यजी, मलाई जान म सुन्दिनँ, मैले सिद्ध्याएको छैन।
ए बाबा, तपाईँ वाहियात स्ट्याटस सुन्नुहोस्, तपाईँ वाहियात स्ट्याटस लेख्नुहुन्छ होइन? मेरो कुरा सुन्नुहोस् ध्यानले। अस्ति तपाईँले के स्ट्याटस लेख्नुभयो, म त्यो स्ट्याटसमा केन्द्रित हुन्छु।
ल भन्नुहोस्, ल भन्नुहोस्।
गोपीकृष्ण हलमा अहिले निकिता पौडेलज्यूलाई उहाँको म्याडमलाई प्राप्त भएको जग्गामा 15-16 तलाको सुविधा सम्पन्न ऊ बन्दैछ, सिनेमा कम्प्लेक्स, सपिङ कम्प्लेक्स बन्दैछ, स्विमिङ पुल पनि होला। त तपाईँलाई किन ज्वरो आउनु पर्यो? उहाँहरूले आफ्नो आमदानीको स्रोत त्यहाँ प्रयोग गर्नुभयो होला।
होइन, त्यो त होइन। त्यो के हो भने अमेरिकाको एमसिसीलाई कार्यान्वयन गर्ने बेलामा रवि लामिछानेले ल्यायो, त्यही अन्तर्गतलाई गृहमन्त्री बनायो। हामीले अमेरिका युरोप सारा संसार लाग्दा पनि हामीले हराइदियौँ।
उहाँको पैतृक सम्पत्ति नि त त्यो
होइन, त्यो त एमसिसीको काम गरे बाबत आएको पैसा हो। रवि लामिछाने ब्ल्याक मनी गरेर होइन हो, अर्बौँ रुपियाँ रवि लामिछानेले चाहिँ ब्ल्याक मनी तपाईँको चाहिँ के अरे कालो धन्दा गरेर पैसा कमाएको छ।
अरबौँ लाग्छ त्यहाँ बनाउन, अरब लाग्छ।
न्युज 24 देखि टेलिभिजनमा।
ए बाबा, 1 लाख रुपियाँ तलब अमेरिकामा म खान्थेँ भनेर भन्नुभएको छ उहाँले।
ए रवि लामिछानेले 1 लाख रुपियाँ डलर खाइरहेछ, त्यो मान्छेलाई कति कर तिरेको छ अमेरिकामा? आज अमेरिकी राष्ट्रपतिको पनि गर्दाखेरि 50,000 कि के को डलरको कुरा आइराखेको थियो। हेर्नुहोस्, मैले स्टडी गरेको छु। अमेरिकामा बसेका नेपालीहरू भन्छन् रवि लामिछानेले दिउँसै रात पारे। मलाई लाग्यो स्ट्याटस बिहान ए तेरा भगवान्ले दिउँसै रातमा पारेर के गर्छन् त? भगवान्को शक्ति हुन्छ पारे। त्यसले गर्दाखेरि अब रवि लामिछानेले एक त नक्कली निस्सा ल्याएर नागरिकता नेपालमा लिएको, अमेरिकालाई ठगेको निस्सा नक्कली हो त्यो, उसले सक्दै सक्दैन, नक्कली हो त्यो।
ए निशा छैन, पेश गर्न सक्नुभयो भने नि अब के हुन्छ त त्यो विषयमा?
त्यो विषयमा एफबिआई र चाहिँ त्यहाँको चाहिँ सिआइएले रवि लामिछानेलाई अब तत्काल गिरफ्तार गर्दैछ।
एफबिआई, अमेरिकी जासुसी संस्था एफबिआई र सिआइए, तपाईँसँग तपाईँले यत्रो इन्फर्मेसन कसरी लिनुहुन्छ त?
हो, त्यसले गिरफ्तार गर्दैछ। अमेरिकाबाट भागेर आएको एउटा भगौडाले। हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अमेरिका लगायतका निकायमा समन्वय गर्दाखेरि कानुनी व्यवस्था पढ्दाखेरि उसलाई अब एक त त्यो तपाईँको चाहिँ झुटो निस्सा बुझाएकोमा चाहिँ एफबिआई सिआइएले पक्राउ गर्ने भयो। अर्को मैले अमेरिकामा महिनाको $1 लाख कमाउँथे भनेको केसमा उसलाई अर्को चाहिँ आर्थिक मुद्दा लाग्ने हो। त्यहाँ नेपालमा जस्तो चाहिँ ठगठग गर्न पाइँदैन, लेखेको भन्दा हो लेखेको।
ए त्यही भिडियोको आधारमा एउटा कुरो, तपाईँ जति घोक्रो सुकाए पनि, घाँटीका नसा फुलाए पनि अन्ततगत्वा रवि लामिछानेजी चुनाव लड्दै हुनुहुन्छ तिनै ठाउँमा भन्ने कुरा आइरहेछ।
ए पुण्यजी, तपाईँ के भन्नुहुन्छ? पहिला त निस्सा ल्याएर देखाओस् त्यो मान्छेले,
रविले चुनाव जिते पनि फेरि दोस्रोचोटि चुनाव हुने सम्भावना छ, अझै तेस्रो चुनाव हुने योग छ त्यो ठाउँमा।
निश्चय छैन, सुन्नु, निश्चय छैन। अर्को $1 लाख कमाएको भनेर केटोले यहाँ फुर्ती त हाँको।
केटो तपाईँभन्दा जेठो मान्छे,
कुरा गर्दाखेरि केटै लाग्छ क्या मलाई उहाँ, हो कुरा गर्दाखेरि उहाँ केटै लाग्छ, स्वभाव केटौलेपना छ अहिले पनि।
ए स्वभावको कुरो गरेको, तपाईँमा झन् केटाकेटीपन होला नि त।
अब पूर्वजन्ममा के हुन्थ्यो केटो भनेर उहाँले भनिसक्नु हो। त्यस्तो बलात्कार गरेर आएको मान्छे पूर्वजन्ममा बलात्कार गरेर आएको मान्छे रहेछ
अब उहाँका कुरा पत्याएर हिँड्या तपाईँ होइन, उहाँले भन्नुभयो, उहाँको कुरा हो नि।
होइन भन्नु त भयो नि। लु अरू मान्छे पनि उहाँ जस्तो भनेर आओस् त न, के का हावादारी, उहाँको अपमान गर्ने तपाईँ?
त्यो हावादारी कुरा पनि त हुनसक्छ होइन, अपमान होइन।
कति साधना गरेर उहाँले निकाल्नु भएको छ कुरो तपाईँ यसलाई गर्ने। त्यसले गर्दाखेरि $1 लाख कमाएको भने कर कति तिरेको छ? अब अमेरिकालाई यो भिडियो देखाइदियो, एम्बेसीमा देखाइदियो भने यसलाई फेरि अर्को केस हाल्दैछन् त्यहाँबाट, कर छली गरेको केस।
अब चुनाव लडेर सुन्नु है, चितवनमा कसले चुनाव जित्दैछ?
जितनारायणले जित्ने सम्भावना देखिरहेको छ मैले,
नाम जितनारायण भए पनि हार नारायण हुने सम्भावना छ भनिन्छ।
होइन त्यो सम्भावना छैन।
रामप्रसादजी पनि स्ट्रङ उम्मेदवार हो।
किनभने
रवि लामिछानेले त छाती ठोकेर मैले जित्छु भनिरहनु भएको छ।
मैले त्यस उहाँ नेउपानेजीको मैले अपमान गरेको होइन, तर नागरिक त नेपाली भएको मान्छेले जितोस्। दुईटा पासपोर्ट बोक्ने, दुईटा नागरिकता बोक्ने मान्छे जित्नु हुँदैन।
जसले जिते पनि हुन्छ। दुई व्यक्तिमध्ये जस्तो तपाईँले जितनारायण र रामप्रसाद जसले जिते पनि हुन्छ तपाईँको लागि।
ए रविको मैले टुङ्ग्याइन्छु के भने, रवि ए छोड्नु न, हुन्छ जसले जितोस्, तर नेपाली नागरिकता भएको मान्छेले जितोस्। त्यसले गर्दाखेरि रवि लामिछानेलाई संविधानको धारा 291 अनुसार,
उहाँले लिएको नागरिकता नागरिकता होइन त।
ए पुण्यजी बिचमा किन तपाईँ किन बिचमा बोल्नुहुन्छ तपाईँ?
बोल्नु न, कस्तो कुरा गर्नुहुन्छ,
संविधानको धारा 291 ले, ए सुन्नु न, तपाईँले बोलाएर आएको म यहाँ बोल्न पाउनुपर्छ, मैले भन्दैछु म 291 अनुसारको चाहिँ उहाँ अयोग्य हुनुभयो।
बल मिचै नगर्नु। ल भन्नु भन्नु भन्नुहोस्।
291ले अयोग्य ठहराएपछि केही दिनपछि सम्मानित निर्वाचन आयोगले रवि लामिछाने अयोग्य छ, त्यसको उम्मेदवारी खारेज गर्दैछ। अनि एउटा अयोग्य व्यक्तिले आफू अयोग्य हुँदाहुँदै दुईजनालाई सहीछाप गरेर उम्मेदवार मनोनयन पत्र दिएको रहेछ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अनुसन्धान गर्दा त त्यसमा त रवि लामिछानेले नै सहीछाप गरिदिएको रहेछ। हेर्नुहोस्
आज 3 गते 4 5 6 7 8 9 10 गते त चुनावै छ,
हो, त्यसपछि हो 10 होइन, रविले जित्छ भन्नेलाई भन्छ चुप लाएर बस, वैशाख 10
चुनाव हुँदैछ, लड्दै हुनुहुन्छ उहाँहरू।
होइन होइन, चुनावमा एउटा न एउटा जित र
रविका समर्थक चुप लाएर बस, उहाँको खारेज हुँदैछ।
कहिले
हार त भइहाल्छ नि।
अब केही दिनपछि उहाँको उम्मेदवारी खारेज, त्यति मात्रै होइन, रमेश खरेलको पनि त्यो उम्मेदवारी खारेज हुँदैछ, ए स्वर्णिम वाग्लेको पनि खारेज हुँदैछ।
कसरी स्वर्णिमजी पनि उठ्दै हुनुहुन्छ।
त्यही भएर अघि मैले के भने प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस एमालेको भन्ने कारण त्यो हो क्या।
अरे अरे शिव, ल अब के हुन्छ?
मैले
होइन, अब यस्तो हो, अब रवि लामिछानेले दुईवटा नागरिकता बोले, अब अदालतमा मुद्दा चल्यो, मुद्दा चलेपछि अब रवि लामिछाने एउटै नागरिकताको मान्छे भयो, उसको नागरिकता पास भयो भनेर अदालतले फैसला गरेर फेरि उसलाई चुनावमा उठ्न पठाइयो। अब जित र हार त भइहाल्छ। अब मेरो सम्भावना
होइन, उहाँले निशाको कुरो तेर्साउनु भयो।
उहाँको नागरिकता इलिगल भएको छ अहिले,
अब त्यही त, नागरिकता इलिगल थियो भने फेरि चाहिँ दोस्रोचोटि किन चुनाव लड्ने अधिकार दियो त उहाँ? त्यो पनि कुरा आयो नि त, फेरि चुनाव लड्ने अधिकार नदिनु पर्थ्यो नि त।
निर्वाचन आयोगले निर्णय गर्दैछ,
अनि चुनाव लड्ने अधिकार दिइसकेर होइन उम्मेदवारीमा लगेर के भन्छ उभ्याइसकेपछि त जित र हार त अवश्य पनि होला।
उनी उजुरी परेको छ त्यहाँ।
रवि लामिछानेले अहिले के भन्छ यो जुनीमा अहिले के भन्छ हिजो विदेशमा फँसेका चेलीहरू के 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 केही राम्रा कामहरू पनि गरौँ होला। त्यो राम्रा काम गर्दा गर्दा देवी माताको कृपा भएर, कुनै देवी देवताको कृपा भएर रवि लामिछाने चुनाव सुन्नु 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 एकछिन न बोल्न दिनुहोस् न।
उहाँले त विदेश, एकछिन विदेशबाट उहाँले नेपाली नारीहरूको उद्धार गरेर सित्तैमा ल्याइदिनु भयो भन्ने कुरा छ।
अब सिधा कुरा त्यो, बाङ्गा कुरा त कति लगेर बेच्नुभयो?
होइन होइन सुन्नु सुन्नु
के भयो?
जापानबाट लास ल्याएर लासको कमिसन खाने मान्छे रवि लामिछाने।
एकछिन न एकछिन एकछिन ए बाबा,
एकछिन
दीपक नेपाल भन्ने एकजना मान्छे जापान बस्थ्यो रे, उहाँले जापानबाट लास ल्याउँदाखेरि कमिसन खाने, जनमैत्री हस्पिटलमा तपाईँको चाहिँ एउटा कोरोना पीडितको एउटा लास मरेको हुँदा 1 लाख 1.5 लाख पैसा नपाएर 15-20 दिनसम्म लास गनाउँदाखेरि छोड्ने मान्छे रवि लामिछाने होइन।
रवि लामिछाने फाउन्डेसनको तर्फबाट हस्पिटल, राजकोट हस्पिटलमा,
राजकोटमा 21 करोड असुली गरेर 6.5 करोडको हस्पिटल बनाएको छ। अरू पैसा खोइ कहाँबाट आयो त्यत्रो पैसा? त्यसलाई छानबिन गर्नु पर्दैन?
अरे बापरे,
अब त्यही त म
तस्करसँग पैसा असुली गर्ने तिनले,
एकछिन ब्लड प्रेसरले ढल्नु
होइन
देशको हिसाबबाट पैसा
होला।
त्यही त होइन।
सञ्चालन गर्ने तिनले, देश लुट्न मिल्छ तिनले।
अब यो होइन यो प्रोपोगान्डाका कुराहरू, यो मुद्दाका कुराहरू, लफडाहरूका कुराहरू चाहिँ मलाई भन्दा युवराजजीलाई बढी थाहा होला। म युवराजजीका कुरालाई पनि अपमान चाहिँ गर्दिनँ। अब जे भए पनि केही राम्रा कामहरू गरेको प्रतापले देवी माता केही कृपा भएर चुनावमा पठायो, अदालतले पनि फैसला गरेर रवि लामिछाने अब एउटै नागरिकता भयो, नेपाली मात्रै भयो है भनेर चाहिँ के भन्छ फैसला गर्दा लाचाबलाई नागरिकता दिलायो, नयाँ नागरिकता चुनावमा पठायो। अब रवि लामिछानेले चुनाव के भन्छ त अरूको तुलनामा मलाई बोल्न दिनुहोस् है, रवि लामिछानेले चुनाव जित्ने सम्भावना 100मा 200% छ। रवि लामिछानेले चुनाव पनि जित्ला, तर चुनाव जिते पनि रवि लामिछानेले राम्रोसँगले शान्ति तरिकाले फेरि के भन्छ गर्न सक्दैन, फेरि अर्कोचोटि चुनाव हुने सम्भावना छ त्यो ठाउँमा। मेरो ध्यान दृष्टिले हेर्दा फेरि तेस्रो चुनाव हुन सक्छ र रविले जित्यो भने फेरि तेस्रो चुनाव हुन सक्छ। र रविले 4 जन्म अगाडि केटी बलात्कार गरेको र अघिल्लो अघिल्लो जन्ममा गरेका पापका प्रतापले गर्दाखेरि रवि लामिछानेले जबसम्म त्यो जन्मका पाप काट्नलाई 8-10 महिना कम्ती पनि 1 वर्ष जति मसँग आएर मैले लामा गुरुहरू सबै धर्मका धर्मगुरुहरू पढाएर उसको पापबाट मुक्ति नगराएसम्म सुन्नुहोस्,
तपाईँलाई तेल पुछार लगाउनु भएको छैन, त्यत्रो स्ट्याटस लेख्नुभयो, हारद्वार लगाउनु भयो,
अहिले आउनु पर्यो नि त, ऊ शरणमा नआइकन हुन्छ
बाबा की दुहाई मेरो कुरा सुनिदिनुहोस् भन्नुभयो, रविले तपाईँलाई सुनेको नसुने गर्नुभयो।
त, नसुनेर त ऊ गुखाइरहेछ त अहिले, उसले दुःख पाइरहेछ त।
के भन्दै हुनुहुन्छ? त्यस्तो कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ?
ए बाबा दुःख पाइरहेछ, दुःख पाइरहेछ त।
यो चाहिँ नभन्नु होला है, दुःख चाहिँ भन्नु चाहिँ अर्को नभन्नु।
दुःख पाउनु भनेको गुखाए त्यतिकै त हो नि
हो,
होइन होइन, यस्तो यस्तो वाहियात शब्द तपाईँ प्रयोग नगर्नुहोस्।
भन्ने एउटा उदाहरण दिएको। भन्न खोजेको उसले दुःख पाइरहेको छ।
दुःख पाइरहेछ भन्नु ठिक छ,
ऊ जति जनताको नजरमा एकदम के भन्छ भगवान भए पनि दुई चारवटा राम्रो काम गरेर होइन, दुई चारवटा राम्रो काम गरेर भगवान भए पनि, राम्रो कर्म गरेर चुनाव जिते पनि, ऊ गृहमन्त्री भए पनि पद खुस्किनु, फेरि अब चुनाव जितोस् रविले, चुनाव जिते पनि अर्को रविले चुनाव जित्यो भने अझै अर्कोचोटि चुनाव हुने सम्भावना छ।
अन्टसन्ट बोल्नु हुँदैन।
या 5 वर्षभित्रमा रवि लामिछानेलाई के भन्छ अमेरिकाबाट होस्, के भन्छ जासुसी संस्थाबाट देश विदेश बाहिरबाट मारिन सक्ने योग छ, या मृत्युतुल्य कष्ट छ, या ठुलो दुर्घटनामा जानेर प्यारालाइज जस्तो भएर बस्न सक्ने योग छ। त्यो अघिल्लो जन्मको पापले हो, त्यो अघिल्लो जन्मको पापले हो।
त्यसबाट बच्न तपाईँलाई सम्पर्क गर्नु पर्यो भनेको।
अहिले के दुई चारवटा राम्रो काम गरौँ ल, रविले जितोस्, राम्रो काम गरेको पर्छ, रविले राम्रो, भोलि रविले जितो भने पनि राम्रो काम गरेर देखाओस्। रवि सबैको नजरमा हाई हाई रवि दाई हाई हाई भनेर जसरी अहिले भोटमा आएछन्, भोलि राम्रो काम गरेर चाहिँ रवि दाई हाई हाई भएको हेर्न म पनि चाहन्छु। जसले गरे पनि राम्रो काम गरून्, जो आए पनि रविको सम्भावना जित्ने सम्भावना छ। रविले जिते पनि के भन्छ फेरि चुनाव हुने सम्भावना छ। र रविले अघिल्लो अघिल्लो जन्मको पापले गर्दा चाहिँ जासुसी संस्थाबाट मारिन सक्ने या दुर्घटनामा जान सक्ने मृत्युतुल्य कष्ट छ। त्यो पाप काट्न मसँग आइज, तँलाई म उद्धार गरिदिन्छु भनेर राम्रो मुखले भन्दा पनि उसले मलाई बाल नदिनु भन्दा उसैले दुःख पाउनु हो नि त।
यो विवाह त उहाँको अन्तिम विवाह होला होइन?
यो फेरि पनि विवाह हुन सक्ने सम्भावना छ, हुन सक्ने सम्भावना
फेरि पनि बिहा,
ओहो, के भन्दै हुनुहुन्छ तपाईँ?
छ,
यो त अति नै भयो नि कुरो।
होइन हुन सक्ने सम्भावना छ। उहाँसँग पनि बिचमा के भन्छ डिस्टर्ब अब्सट्याकलहरू आउन सक्ला
का तपाईँ 16,000 गोपिनीको कथा पढेर बहकिनुभयो वाहियात रूपमा?
रवि भन्ने कि कृष्ण भन्ने अब?
होइन। उहाँको के भन्छ के यो यही श्रीमतीसँग राम्रो टिका होस्, अब चाहिँ विवाह नहोस्, अरू विवाह हुने योगहरू छन् भनेको चाहिँ काटिएर जाओस् भने त्यसको लागि विशेष स्वस्ति शान्ति गर्नुपर्छ।
तपाईँले आफूलाई हाई सेक्युरिटी थ्रेटको महसुस गरिरहनु भएको भनेर भन्नुहुन्थ्यो। अघि यहाँ स्टुडियोमा आउँदा पनि मेरो पछाडि धेरै सिमे भूमिहरू घुमेका छन्, मलाई धेरै अट्याकको खतरा छ भनेर पनि भन्नुभएको थियो।
हजुर,
आज तपाईँमाथि जुन साङ्घातिक हमलाको कोसिस भएको थियो, भौतिक रूपमै तपाईँमाथि वज्रमुखा प्राप्त भयो कि वज्रमुखा चाख्नु हो कि अथवा त्यहाँबाट बचेर हिँड्नु हो?
अब एउटा कुरो के हो भने युवराज सफलको विरुद्धमा कुनै एउटा व्यक्तिले चर्चामा आउन ठाडो उजुरी लगाएर हालेर छ।
कस्तो उजुरी हो त्यो?
ठाडो उजुरी के केही नभएको ठाडो ठाडो बोली भने जस्तै क्या, ठाडो उजुरी, ठाडो उजुरीको काम छैन, रद्दीको टोकरीमा हाल्ने उजुरी हो ठाडो उजुरी। तर मुद्दा हाल्यो भनेर चाहिँ तपाईँको भाइरल आयो। मैले सोचेँ ठिक छ, यदि मैले गल्ती गरेको रहेछु भने 2-5 हजार रुपियाँ जरिवाना म तिर्छु र 2-4 दिन जेलमा बस्छु र प्रहरीलाई कानुनमा सहयोग गर्छु भनेर आँट हिम्मत लिएर छाती फुलाएर म गएको थिएँ त्यहाँ। तर त्यहाँ पुगेपछि मलाई चाहिँ अब युट्युबरको नाममा सामाजिक अभियन्ता कथित खोल ओढेर त्यस्ता व्यक्तिहरू हो, त्यस्ता रवि लामिछानेका भिजिलान्तेहरू अपराधी गिरोह युवराज सफललाई मारेर विष्णुमतीको पुलमा झार्ने, त्यहीँ तल लगेर गोद्ने भनेर चाहिँ तपाईँको प्लान बनाएका रहेछन्।
त्यहाँ सोधेको पनि प्रश्न अचम्म थियो।
तर नेपाल प्रहरीको टेकुमा चाहिँ आज विद्रोह भयो। त्यहाँका एसएसपी युवराज सफलको विरुद्धमा, सबैभन्दा केही डिएसपी युवराज सफलको विरुद्धमा, मैले नाम तोकेको छैन, त्यहाँ केही तपाईँको चाहिँ त्यस्तो इन्सपेक्टरहरू लगायतले साथ दिनुभयो। त्यहाँका प्रहरी जवान असै साहब हल्दार साहबले चाहिँ आज यो देशको राष्ट्र सेवक हो, यसलाई हामीले बचाउनुपर्छ भनेर आज मलाई चाहिँ उहाँहरूले बचाउनु भयो। म त उहाँ त कानुन र सम्मान गर्नलाई ल पवित्रजी नामै उहाँले उजुरी हाल्नुभएको छ, मैले त भन्न मिलो, पवित्रजी तपाईँलाई मैले कहाँ हानि मानहानि गरेछु, कहाँ तपाईँलाई मैले गल्ती गरेछु, ल तपाईँको कुरा प्रहरी चौकीमा बसेर गरौँ, तपाईँलाई न्याय म दिन्छु, कहाँ मैले गल्ती गरेछु। रवि लामिछाने जस्तो चाहिँ होइन, रवि लामिछाने किन नलिने, रवि लामिछाने जस्तो भगौडा भएर म हिँड्दिनँ, आत्मसमर्पण गर्नु पर्यो भनेर आज म चाहिँ पुलिसमा गएको।
कसैको पनि नाम नलियो उहाँले।
युवराज सफल भित्र छिरेपछि युवराज सफल अर्को मुद्दा ठोक्छ, अनि पुलिसले करेब झ्याप तपाईँ भन्नुहुन्छ नि,
युवराजलाई असफल बनाउने भनेर एउटा गुटुटु टिमै गएको थियो त्यहाँ।
त्यहाँ बलात्कारीहरू पनि गएका छन्, हत्यारा पनि गएका छन्, चामल चोरहरूदेखि लिएर सारा अपराधीहरू त्यहाँ गएका रहेछन्। ल अब तिनीहरूले अब यो इन्टरभ्यू सुनेपछि के गर्छन्, ए अब सफललाई मुद्दा हाल्छ भन्छन्, जसले मुद्दा हाल्छ त्यो बलात्कारीले हाल्छ, जसले हाल्छ तपाईँको चाहिँ चामल चोरले हाल्छ, जसले हाल्छ तपाईँको चाहिँ हत्याराले हाल्छ, त्यहाँ भ्रष्टाचारीको नाइकेले चाहिँ अब त्यहाँ केस हाल्छ, त्यसलाई म चिन्छु कि त्यो रहेछ। अहिले मैले कसैको चाहिँ नाम भनेको छैन, म भन्न पनि चाहन्न।
माफ गर्नुहोला, एकजनाले के स्ट्याटस लेखेको रहेछ भने तपाईँको नामै मेन्सन गरेर तपाईँको त्यो पुरानै गगल्स अनि अस्ति यहाँ मलाई इन्टरभ्यू दिन आउनु भएको थियो, त्यो टिकटक पनि 2-3 मिलियन गएछ।
हजुर,
हो त्यो हुलिया खोज्दै कलौटे डन कहाँ छ भन्दै गएको त युवराज सफल त नेपाली ढाका टोपीमा यही ड्रेसमा पो सजिएको झन्नै चिनेनौ भनेर भन्दै थिए।
यस्तै हो, देशद्रोहीहरूले युवराज सफललाई चिन्दैनन्। उहाँको जस्तो साधना त मलाई 3वटा चाहिँ जुनी दिए पनि मैले सक्दिनँ, तर उहाँ जस्तो एउटा जीवित भगवान् भन्छु म, त्यो एउटा शक्ति उहाँसँग छ। उहाँको शक्तिलाई चुनौती जसले दियो नि त्यो सिद्धियो। उहाँले मलाई पहिला पनि फोन गरेर मलाई भन्नुभएको थियो, स्वयं भन्नुभएको थियो, तर म अलिकति व्यस्तताको कारण चाहिँ मैले अलिकति तनाव दिन नसकेको हो। तर आज साँच्चै त एउटा भगवान् भेटेको जस्तो एउटा मलाई मनमा मलाई लागेको हुनाले अब यस्ता मान्छेहरू भिआइपी चिन्नुपर्ने मान्छेहरूले चिनेका छैनन्, जसले चिन्दैन त्यसले पछुताउँछ। त्यसले गर्दा युवराज सफललाई चिन्दैन मान्छेले।
जो भिल्लको देशमा मणि जसरी आफलिन्छ त्यसै गरी परित्यक्त व्यक्तिलाई पनि हामीले कोइला खातको हिरा भनेर कहिलेकाहीँ चिन्नुपर्छ भनेर तपाईँले इन्टरप्रिटेसन गर्नुभयो। दुवैजना आइदिनु भयो। हाम्रो स्टुडियोको निर्धारित समय पनि सकिएको छ। हरेक सोमबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने तातो बहसमा हामी एकदमै एकदमै गरमा गरम बहस गर्ने गर्छौँ।
ल अब लास्टमा चाहिँ अब म चाहिँ
लास्टमा केही भन्नु छ?
लास्टमा चाहिँ अब मैले अब जस्तै कसैले अघिल्लो अघिल्लो जन्म जस्तै युवराजजीले आज नगरेको आरोपमा फस्नुभयो, उहाँको पनि अघिल्लो जन्ममा उहाँले पनि नखाएको विष पनि लाग्यो, उहाँले अघिल्लो जन्ममा के भन्छ ती मुद्दा हाल्ने व्यक्तिहरूको केही बिगारिदिनु भएको थियो होला, एउटा उदाहरण।
नखाएको विष पनि लाग्छ,
त्यस्तै अघिल्लो अघिल्लो जन्मको पापले पनि दुःख पाउँछन्, तर त्यो मान्छेलाई मैले उद्धार गर्नको लागि त ती मेरो शरणमा आउनु पर्यो। लो गुरु मेरो जुनी जुनीको पापहरू काटिदिनु, 84 लाख जुनीमा मैले कति प्राणी मारेँ कति के गरेँ भनेर ऊ शरण पर्नु पर्यो। ऊ नआइकन मैले यहाँबाट यज्ञ गर्दैन चाहिँ हुँदैन। रवि पनि आउनु पर्यो मैले गरेका पाप काट्न, युवराज सफल पनि आउनु पर्यो, प्रचण्ड पनि आउनु पर्यो, ज्ञानेन्द्र राजा पनि आउनु पर्यो, पारस पनि आउनु पर्यो।
आएनन् भने नि कोही पनि।
आउनु नआइकन त उनले दुःख पाउँछन् नि। तब त जति राम्रो काम गरेर जति केही देशलाई जनतालाई केही गर्छु भन्दा पनि लागेको पदबाट तुरुन्त खुस्किन्छन्।
तपाईँ उहाँ कहाँ जाने हो?
त्यही त उहाँले भनिसक्नुभयो त व्यस्तताको बादले समय दिन सकिनँ, आज भेट भयो।
उहाँकोमा जाने रे आइसकेँ त म, भेट भइसक्यो, आशीर्वाद गुरुले मलाई दिइसक्नुभयो त, शक्ति उहाँले दिइसक्नुभयो।
ए ल ठिक छ, ल ठिक छ। अब आजको निर्धारित समय सकिएको हुनाले
ल लास्टमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो अन्तिममा मेरो फोन नम्बर पनि दिन चाहन्छु। कसैलाई यदि जरुरत छ केही विघ्न बाधाहरू जुनी जुनीका पापहरू काट्न, अब लास्टमा फेरि पनि भनिदिउँ, टिप्न पाइनँ, तपाईँले छिटो छिटो भन्नुभयो भन्ने
दिइसक्नु भएको छ।
हो, बिस्तारै भनिदिनुहोस्।
कुरो कम्प्लेनहरू आयो।
तपाईँ फेरि सुपर फास्ट बोल्नुहुन्छ, बुलेट ट्रेन जस्तो।
मेरो एनटिसीको नम्बर चाहिँ 9842202534 हो। यसैमा वाट्सएप भाइबर इमो छ र एनसेलको नम्बर चाहिँ 9826552950 हो। र लास्टमा पुण्यजीको नम्बरबाट मा कल गरेर पुण्यजीको माध्यमबाट आउँदा पनि हुन्छ। यदि हजुरलाई इच्छा छ, केही भगवान्प्रति आस्था छ, केही तपाईँहरू के भन्छ भगवान् छन्, साँच्चै यो संसार कुनै न कुनै वेदले चलेको छ, 9 ग्रह 27 नक्षत्रले चलेको छ भनेर आस्थावान व्यक्तिहरूलाई चाहिँ मैले यज्ञ गराएर धेरै दिनसम्म यज्ञ गर्छु। अरूको झाँक्रीहरू झारफुक जस्तो अलिकति होइन, मेरो चाहिँ अलिकति महँगो खर्च छ भनेर धेरै यहाँ कम्प्लेनहरू आइरहेको छ। अब त्यही अनुसार 4 जना 5 जना लामा पढाएर एउटा देवीको एउटै मात्रै उद्देश्यले एकैजना व्यक्तिको पूजा गरेर 7 दिन 8 दिन न्यूनतम गर्नुपर्छ, त्यही अनुसारको खर्च लाग्छ।
ल ठिक छ। हाम्रो
त्यो चाहिँ आफै समझदारीमा गरौँला, यहाँ म यति खर्च लाग्छ भन्न चाहन्न।
निर्धारित समय सिद्धिसकेको छ।
त्यति भन्दै धन्यवाद दिन चाहन्छु एसपीएस फोको तातो बसलाई।
ल तपाईँहरूको धन्यवाद हामीले ग्रहण गरिसक्यौँ, हामी आभारी छौँ। युवराज सफलजी र वज्रयान तान्त्रिक शिवराज दाहालजीलाई।
ब्राह्मण कुलबाट जन्मिएको 4 अवतारी लामाको शक्ति प्राप्त गरेको व्यक्ति हुँ, वज्रयान लामा तान्त्रिक हुँ।
एकछिन यो होइन, यो कार्यक्रम हामी होइन
उहाँले भन्न त पाउनु पऱ्यो नि त उहाँको।
प्रश्न बुझाइदिनु पऱ्यो नि त व्यक्ति।
यस्तो हामी कार्यक्रमको समापन गर्न गइरहेछौँ, त्यसकारण इन्टरभेन्सन नगरिदिनु
ओके।
ओके।
होला। र अहिले तपाईँहरूले जो कुराकानी सुन्नुभयो, म चाहिँ कसैको पक्षमा पनि होला कि बन्न हल्कारा बन्न नचाहने हुनाले ठाडै उहाँलाई सम्पर्क गर्नुहोला। र यति भन्दै युवराज सफलजी र वज्रयान तान्त्रिक भनेर चिनाउन चाहने शिवराज दाहालजीलाई धेरै धेरै धन्यवाद दिन्छु र अर्को एपिसोड लिएर फेरि हामी उपस्थित हुनेछौँ। हस् त प्राविधिक साथीहरूलाई पनि, क्यामराम्यान लगायतका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.